ल यहाँनिर हेर है, स्टिलको म्यानुफ्याक्चर। अब स्टिलको म्यानुफ्याक्चर गरिन्छ एउटा बेसेमेराइजेसन प्रोसेस भनेर हामीले यहाँनिर भन्छौँ। मैले हिजो नाम चाहिँ पक्कै लेखाएको थियो होला, बेसेमेराइजेसन। यहाँनिर चाहिँ तिमीले के गर्ने गर्छौ हेर, बेसेमेराइजेसन प्रोसेसमा सबैभन्दा पहिला तिमीले यो भाँडो छ, यो भाँडोको नाम के हो त भने बेसमियर कन्भर्टर भनेर हामीले भन्ने गर्छौँ। अरे यहाँनिर के रहेछ यो भाँडो, यो भाँडो के गरेको हुन्छ भने हेर त, लाइन्ड यो जुन हामी जुन डिभाइस हामीले अथवा जुन के भन्छ त भने बेसमियर कन्भर्टर भनेर हामीले भन्ने गर्छौँ। यो कन्भर्टर जुन स्टिल प्लेटले बनेको एउटा के हुन्छ त हेर त, भाँडो हुन्छ, जसलाई हामी के भन्छौँ बेसमियर कन्भर्टर भन्छौँ। र यो चाहिँ केले लाइन गरिएको हुन्छ भने तिम्रो इम्प्युरिटीको आधारमा फरक फरक उसले लाइन गरिएको हुन्छ है। यो जुन ट्रान्जिसन मेटलमा तिमीहरूलाई जुन स्टिल पढ्नुपर्छ, यो स्टिलमा चाहिँ तिमीहरूलाई जस्तै अहिले चाहिँ थपेको चाहिँ तिमीहरूको त्यही सिमेन्टेसन प्रोसेस भनेर भनेको छ। हेर त, यो चाहिँ डेभलप गर्ने मान्छे हेनरी बेसमियर भनेर भनेको छ। हेर यो चाहिँ के रहेछ त भने यो भेसललाई हामीले के भन्ने गर्छौँ, यो भेसलको नाम चाहिँ हेर, यो जुन भेसललाई हामीले भन्ने गर्छौँ बेसमियर कन्भर्टर है, बेसेमर कन्भर्टर भनेर हामीले भन्ने गर्छौँ। यसलाई हामीले के भन्ने गर्छौँ, बेसेमियर के रहेछ त हेर त कन्भर्टर भनेर हामीले भन्छौँ। लाइन बाई केले लाइन गरिएको हुन्छ त भने लाइन बाई यहाँनिर हेर सिलिका, लाइन बाई के रहेछ त सिलिका, अथवा के रहेछ त हेर त सिलिका, अनि त्यसपछि अर के रहेछ हेर त अर बेसिक मेटेरियल्स डोलोमाइट है, अर के हुनसक्छ डोलोमाइट। डोलोमाइट भनेको बेसिक नेचरको हुन्छ डिपेन्डिङ अपन इम्प्युरिटी है। यो के हुन्छ त भने depending upon the nature of के रहेछ, अपन the हामीले के भन्ने गर्छौँ डिपेन्डिङ अपन the के रहेछ त हेर त नेचर अफ के रहेछ इम्प्युरिटी, नेचर अफ के रहेछ इम्प्युरिटी। यसरी के गरिएको हुँदो रहेछ लाइन गरेको हुन्छ। कहिले सिलिकाले लाइन गरेको हुन्छ, कहिले डोलोमाइटले लाइन गरेको हुन्छ, इम्प्युरिटीको डिपेन्डिङ नेचरको आधारमा है। र यहाँनिर हेर, यसैको आधारमा त्यही भएर बेसमियर प्रोसेसलाई दुई टाइपमा डिभाइड गरिएको छ। डिभाइडेड इन्टु के रहेछ हेर त, डिभाइडेड इन्टु टु टाइप्स। हामीले के गर्ने गर्छौँ, टु टाइप्समा यसलाई डिभाइड गरिएको हुन्छ। दुई टाइप भन्नाले एउटा के हुन्छ एसिडिक बेसमियर प्रोसेस है, यहाँनिर के रहेछ एउटा एसिडिक बेसमियर प्रोसेस, अर्को तिमीले यहाँनिर पढ्ने गर्छौ बाबु हेर एसिडिक बेसमियर प्रोसेस भनेर पढ्छौ र अर्को तिमीले बेसिक बेसमियर प्रोसेस भनेर पढ्छौ है। बेसिक के रहेछ त हेर त बेसमियर प्रोसेस भनेर हामीले यहाँनिर पढ्ने गर्छौँ है। एसिडिक बेसमियर प्रोसेस र अर्को के रहेछ बेसिक बेसमियर प्रोसेस। तिमीलाई थाहा छ एसिडिक बेसमियर प्रोसेसमा के हुन्छ त भने यसमा इम्प्युरिटी चाहिँ कस्तो इम्प्युरिटी हुने गर्छ यहाँनिर हेर, यसमा इम्प्युरिटिज चाहिँ तिमीले के देख्ने गर्छौ बेसिक इम्प्युरिटी यहाँनिर देख्ने गर्छौ। हेर यसमा इम्प्युरिटी चाहिँ के रहेछ त हेर त, यसमा इम्प्युरिटिजको कुरा गर्ने हो भने यसमा के इम्प्युरिटिज हुने गर्छ एसिडिक इम्प्युरिटिज हुने गर्छ। यहाँनिर हेर, यो एसिडिक बेसमियर प्रोसेस भन्ने बित्तिकै अब केले लाइन गरेको हुँदो रहेछ एसिडिक मटेरियल्स भनेको सिलिकाले के गरेको हुन्छ लाइन गरेको हुन्छ। बेसिक बेसमियर प्रोसेसमा डोलोमाइटले के गरेको हुन्छ लाइनिङ गरेको हुन्छ। यदि बेसिक इम्प्युरिटी हटाउनको लागि हामीले के गर्ने गर्छौँ त हेर त, यो जुन बेसिक इम्प्युरिटी हटाउनको लागि हामी एसिडिक बेसमियर प्रोसेस भनेर हामीले भन्छौँ। अर्को कुरा के छ त भने यसमा एसिडिक इम्प्युरिटी हटाउनको लागि हामीले के गर्छौँ त भने बेसिक बेसमियर प्रोसेस भनेर हामीले के गर्ने गर्छौँ यहाँनिर भन्ने गर्छौँ। अब सुन है त, अब यहाँनिर हेर यो एसिडिक बेसमियर प्रोसेस, अर्को के छ त बेसिक बेसमियर प्रोसेस त तिमीलाई थाहा भइहाल्यो। तर अब हामीले यहाँनिर लिने मटेरियल चाहिँ के हो त भने दुवैमा कास्ट आइरन नै हो। यहाँनिर तिमीले के लिन्छौ दुवैमा के लिन्छौ त हेर त कास्ट आइरन भन्ने यहाँनिर लिन्छौ। हेर इम्प्युरिटी बेसिक, इम्प्युरिटी एसिडिक। अब हामीले के गर्ने गर्छौँ यहाँनिर हेर, यसलाई जब हामीले के गर्छौँ त भने कास्ट आइरन लिन्छौँ, कास्ट आइरन लिन्छ दुवैमा हामीले के गर्छौँ त हेर त कास्ट आइरन के गर्छौँ त भने हामीले के गर्छौँ मिक्स्ड विथ के रहेछ कास्ट आइरन भनेर जान।
जब कास्ट आइरनसँग मिक्स गर्छौँ, यहाँनिर तलपट्टि यो भाँडोको तलपट्टि जसलाई हामी के भन्ने गर्छौँ भने टायर्स भनेर भन्ने गर्छौँ, तर लेख्ने बेलामा चाहिँ टिवाई लेखिँदैन, टियुआइआरइआरइएस टायर्स भनेर भन्ने गर्छौँ। यहाँनिर तिमीले के गर्छौ त भने अब के गर्छौ त प्रिहिटेड एयर पास गर्छौ। हेर यहाँनिर यसमा के गर्छौ त भने पास, हेर त यो जुन हामीले के भन्छौँ त भने यसलाई हामीले के गर्छौँ पासेस विथ के रहेछ त प्रिहिटेड, हामीले के भन्ने गर्छौँ प्रिहिटेड एयर भनेर हामीले भन्ने गर्छौँ। है हामीले के गर्ने गर्छौँ प्रिहिटेड एयर हामीले के गर्छौँ त पास गर्छौँ। यो पास गरिसकेपछि अब यहाँ सुन है, प्रिहिटेड एयर पास गरिसकेपछि अब चाहिँ यहाँनिर के हुन्छ, यहाँ जानिराख, यहाँनिर के हुन्छ त भने कार्बन मोनोअक्साइडको फ्लेम कम्प्लिटली बलिराखेको हुन्छ, बलिराखेको हुन्छ। हेर त जब कार्बन मोनोअक्साइडको फ्लेम बल्न छाड्छ अनि त्यसपछि हामी बल्ल के गर्ने हो त भने यहाँनिर के गर्छौँ त भने यो जुन स्पेजेलाइसिन भन्ने हामीले के गर्छौँ एड गर्छौँ। हेर त यहाँबाट के हुन्छ कार्बन मोनोअक्साइड यहाँनिर हेर carbon monoxide obtained from oxidation of carbon burns with के रहेछ blue flame at the mouth of converter। है हामी के गर्छौँ at the mouth of converter। एकैछिन है बाबु, हेलो हजुर हेलो। कास्ट आइरन भनेको कस्तो हो सर? अरे ल हेर, हिजो त्यत्रो भनेको होइन भेराइटी अफ आइरन भनेर। आइरनलाई पिग आइरनमा स्कार्प आइरन भनेको प्योर फर्म अफ आइरन जस्तै हो भनेर भनेको थिएँ। ल यहाँ है, carbon monoxide obtained from oxidation of carbon burns with के रहेछ त ब्लू फ्लेम एट the हामीले के भन्ने गर्छौँ ब्लु फ्लेम हेर त एट the mouth of के रहेछ त हेर त, माउथ अफ हामीले भन्छौँ कन्भर्टर है, माउथ अफ के रहेछ कन्भर्टर। यहाँनिर तिमीहरूलाई पढ्न सजिलो होस् भनेर मात्रै भनेको छु। जब फ्लेम सिङ्क हुन्छ नि, यहाँनिर हामीले के भन्छौँ त भने when flame sink, हेर त फ्लेम के हुन्छ त सिङ्क्स हुन्छ। यो सिङ्क्स भइसकेपछि अब हामीले के गर्छौँ त हेर त, हामीले चार्ज अफ हामीले के गर्ने गर्छौँ, चार्ज अफ स्पेजेलेसिन भन्ने एड गरिन्छ है। चार्ज अफ के रहेछ त भने स्पेजेलेसिन भन्ने हामीले के गर्ने गर्छौँ यहाँनिर एड गर्छौँ। यो स्पेजेलेसिन भनेको अब के हो त भने एउटा एलोय हो। एलोय भनेको के रहेछ त आइरन, कार्बन, म्याङ्गानिजहरू यहाँनिर मिक्स हुन्छ हो। यसको के हो त भने एलोय हो। यो किन एड गरिन्छ? बेटर क्वालिटी अफ स्टिलको लागि है। हेर त बेटर क्वालिटी अफ स्टिलको लागि। र यहाँबाट हामी के गर्ने गर्छौँ, स्टिल अब्टेन गर्ने गर्छौँ डिफ्रेन्ट भेराइटी। यहाँनिर हेर यो अर्को छ के त भने ओपन हर्थ प्रोसेस भनेर पढ्छौँ। ओपन हर्थ प्रोसेस पनि यस्तै हो। हेर ओपन हर्थ प्रोसेस पनि के हो त भने यस्तै हो, तर के हुने गर्छ त भने एकदमै very good quality of steel यहाँबाट अब्टेन हुने गर्छ। हेरे भेरी हामीले के भन्ने गर्छौँ, भेरी गुड के रहेछ त हेर त, very good quality of steel. हेर त स्टिल can be manufactured. यसबाट चाहिँ एकदमै गुड क्वालिटीको हामीले के गर्ने गर्छौँ, स्टिल म्यानुफ्याक्चर हामी गर्न सक्छौँ। यहाँ गर्ने भनेको के हो भने हामीले यहाँनिर के गर्छौँ, कास्ट आइरन र के गर्ने गर्छौँ हेर त, कास्ट आइरन र रट आइरन दुवै मिक्स भएको हामीले लिन्छौँ। रट आइरनलाई कहिलेकाहीँ स्कार्प आइरन पनि भनिन्छ, जुन धुलो फर्ममा युज गरिन्छ। हेर र यसपछि यहाँनिर तिमीले के गर्छौ त भने हेमाटाइट तिमीले के गर्छौ त हेर त, हेमाटाइट तिमीले यहाँनिर लिन्छौ। र हेर यहाँ गरिने प्रोसेस माथिको जस्तै हुन्छ, माथिको जस्तै हुन्छ। यस पछाडि हेर यहाँनिर चाहिँ के हुने गर्छ त भने यसलाई भेरी हाई टेम्परेचर्समा हामीले के गर्ने, हिट गर्छौँ बाई के रहेछ त हेर त प्रोड्युसर ग्यासको थ्रुबाट। जब इम्प्युरिटीहरू रिमुभ हुन्छ, रिमुभ भइसकेपछि हामीले के गर्ने हो त भने रिक्वायर्ड अमाउन्टमा स्पेजेलेसन एड गरेर गुड क्वालिटी अफ स्टिल हामी के गर्ने गर्छौँ, अब्टेन गर्ने गर्छौँ। यसलाई हामीले के गर्छौँ त भने हिटेड एट के रहेछ त हाई टेम्परेचर, हिटेड एट के रहेछ त हाई टेम्परेचर बाई के रहेछ त प्रोड्युसर ग्यास। हेरे प्रोड्युसर ग्यासको थ्रुबाट हामीले के गर्ने गर्छौँ, यसलाई हिट गर्ने गर्छौँ। हिट गरिसकेपछि यहाँबाट अनि हामी के गर्ने गर्छौँ, यसपछि स्पेजेलेसिन हामीले के गर्ने गर्छौँ, स्पेजेलेसिन हेर त स्पेजेलेसिन तिमीले के गर्ने गर्छौ, एड गर्ने गर्छौ है। स्पेजेलेसिन यहाँनिर हामीले के गर्ने, एड गर्ने र एड गरिसकेपछि गुड क्वालिटी अफ स्टिल यहाँबाट के हुन्छ, अब्टेन हुन्छ है। क्लियर छ बाबु? हेर ओपन हर्थ प्रोसेस भनेको यही नै हो। ल स्टिल यो दुईटा तरिकाले तिमीले के गर्न सक्छौ, यहाँनिर अब्टेन गर्न सक्छौ। अब चाहिँ मैले यहाँनिर तिमीलाई मेन जुन हामीले यहाँ पढ्नुपर्ने स्टिलसँगको जुन रिलेटेड कुरा हो, heat treatment of steel. Heat treatment of हामीले के भन्ने गर्छौँ, हिट ट्रिटमेन्ट अफ के रहेछ त हेर त स्टिल भनेर जान। हेर हिट ट्रिटमेन्ट अफ स्टिल भनेर हामीले भन्छौँ। अब यो हिट ट्रिटमेन्ट भनेको कस्तो हो भने जस्तै तिमीले के गर्ने गर्छौ त भने खाना बनाउँछौ नि स्टिलको भाँडामा, अथवा कहिलेकाहीँ खाना पकाइराखेको हुनसक्छ, कुनै भाँडामा त्यो जुन के भन्छ त पकाइराखेको खाना अलिकति केही गर्यो भने टाँसिन्छ। हेर है यो जुन नन स्टिकी प्यानहरू भन्ने गरिन्छ, हेर त कुनै स्टिकिङ हुन्छ कुनै स्टिकिङ हुँदैन। हेर त हो त्यस्तो प्यानहरू चाहिँ के को कारणले गर्दाखेरि यस्तो भएको त, कुनै भाँडामा चाहिँ राम्रोसँग जुन त्यो पाक्ने यो जुन अलिकति महँगो भाँडा भनेर हामी युज गर्छौँ नि, हो यी सबै के को कारणले गर्दा बनाइएको त भने यही जुन हिट ट्रिटमेन्टको कारणले गर्दाखेरि है।
हेर त, यसमा तिमीले के गर्ने गर्छौ, यही जुन मेथड हामीले के गर्ने गर्छौँ यहाँनिर पढ्ने गर्छौँ है। अब हेर, यहाँनिर सिलेबसमा त तिम्रो के छ त भने यहाँ त सबै छ, यो एलडी प्रोसेस, यो प्रोसेस, यो सिलेबस भनेको तिम्रो अहिलेको प्लस टूको उसमा तिमीलाई सिमेन्टेसन प्रोसेस यसमा गरिने भनेको केही होइन। त्यो एलडी प्रोसेसमा पनि तिम्रो जस्ट के गर्छौ भने त्यहाँनिर तिमीले लिन्छौ बाबु कास्ट आइरनको ठाउँमा रट आइरन लिएर तिमीले गर्ने है, अरू प्रोसेस सेम त्यही नै हो। ल यहाँनिर हेर, हिट ट्रिटमेन्ट अफ के रहेछ हेर त, स्टिलको हिट ट्रिटमेन्टको कुरा गरौँ। सबैभन्दा पहिला म यहाँनिर लिन्छु एनिलिङ भन्ने लिन्छु। एनिलिङ भनेको के रहेछ त हेर त, एनिलिङ भनेको तिमीसँग हार्ड स्टिल छ हो, तिमीसँग के रहेछ हार्ड स्टिल छ। हार्ड स्टिललाई तिमीले के गर्ने गर्छौ भने यहाँनिर हेर त, हार्ड स्टिल छ, त्यो हार्ड स्टिललाई तिमीले के गर्नु पर्यो त भने अब यसलाई हिट गर्छौ। यहाँ हेर, हामीले के गर्छौँ त भने हिट गर्छौँ टिल रेड हट, रातो हुने गरी हामी हिट गर्छौँ। र यसलाई हामीले के गर्छौँ त भने यस पछाडि अब हामीले के गर्छौँ त कुल स्लोली, यसरी स्लोली गरिसकेपछि यहाँनिर हेर त, यसलाई हामीले के गर्छौँ त रेड हट हुने गरी हिट गऱ्यौँ, त्यसपछि कुल गर्छौँ। स्टिल अब के निस्किन्छ त हेर त, सफ्ट स्टिल बन्छ। अरे स्टिल कस्तो बन्छ, सफ्ट स्टिल बन्छ भनेर जान्नु। अब यसबाट के जान्नु पर्यो भने हार्ड स्टिल सफ्टमा चेन्ज गर्ने जुन हिट ट्रिटमेन्ट अफ स्टिल छ यसलाई हामीले के भन्छौँ, एनिलिङ भनेर भन्छौँ। यसलाई सम्झ HAS ह्याज भनेर सम्झ। हार्ड स्टिल जब सफ्ट हुन्छ यो प्रोसेसलाई हामीले के भन्यौँ त हेर त, एनिलिङ भनेर हामीले भन्यौँ है। हार्ड स्टिल जब के हुन्छ त हेर त सफ्ट हुन्छ, यसलाई हामीले के भन्यौँ हेर, एनिलिङ भनेर हामीले भन्छौँ है। क्लियर छ बाबु, बुझिन्छ? ल अब यस्तै जस्तो सफ्ट स्टिल चाहिँ के बनाउनु पर्यो, हार्ड बनाउनु पर्यो भने हामी फेरि हार्डेनिङ गर्छौँ। अहिले म यहाँनिर भन्छु हार्डेनिङमा तिमीले के लिने गर्छौ भने सफ्ट स्टिल यहाँनिर लिन्छौ, सफ्ट स्टिल अथवा माइल्ड स्टिल भनेर हामीले भन्ने गर्छौँ। यसलाई तिमीले हिट गर्छौ टिल के रहेछ त हेर त, रेड हट हुने गरी हामीले के गर्छौँ यसलाई हिट गर्छौँ। यसलाई के गर्छौँ त हेर त, रेड हट हुने गरी हामीले के गर्ने गर्छौँ यसलाई हिट गर्छौँ। अरे यसलाई के गर्ने रहेछ, एकदमै रेड हट हुने गरी हामीले के गर्दो रहेछौँ, हिट गर्दो रहेछौँ। अब सुन त, सफ्ट स्टिललाई हामीले रेड हट हुने गरी हिट त गरियो। अब हिट गरिसकेपछि यसलाई हामीले के गर्छौँ त भने एक्कासी तुरुन्तै लगेर के गर्छौँ त भने प्लङ्गिङ भनेको हामीले के गर्छौँ त भने प्लङ्गिङ इन्टु हामीले ओइल अथवा तिमीले के गर्छौ त भने ओइल अथवा वाटरमा लगेर डुबाइदिइहाल्छौ, भनेको कुल डाउन गर्ने रहेछ सडनली। हेरे यहाँनिर हेर, यसपछि स्टिल के भयो त भने अब यहाँबाट जुन स्टिल निस्किन्छ नि यो स्टिल के हो त भने यहाँनिर हार्ड नेचरको हुन्छ र अर्को के पनि हुन्छ त भने ब्रिटल नेचरको पनि यहाँनिर तिमीले के गर्न सक्छौ, देख्न सक्छौ। हेरे हार्ड र तिमीले के देख्यौ त भने ब्रिटल भनेर चाहिँ जानिराख। अब ब्रिटलनेस भनेको त थाहा होला नि तिमीहरूलाई होइन? ल हेरे सफ्ट स्टिल हार्डलाई सफ्ट बनाउनु पर्यो भने एनिलिङ, सफ्टलाई हार्ड बनाउनु पर्यो भने हार्डेनिङ गर्ने गर्छौँ। अर्को के पनि छ त भने क्वेन्चिङ भनेर पनि यसैलाई भन्ने गर्छ है। यसका दुईवटा टाइप हुन्छन् अब हेर, एउटा स्पेसल यसको एउटा केस हुन्छ केस हार्डेनिङ है। यहाँनिर के गर्छौँ त भने यहाँनिर हेर, यसलाई हामीले के भन्ने गर्छौँ, यो केस हार्डेनिङ भनेर हामीले भन्छौँ। केस हार्डेनिङ भन्नुको मिनिङ के हो त भने जब तिमीले यहाँनिर माइल्ड अथवा सफ्ट स्टिल जे लिए पनि माइल्ड स्टिल जब यहाँनिर लिन्छौ, माइल्ड स्टिललाई तिमीले के गर्छौ त भने यहाँनिर त यसलाई मिक्स गर्छौ टिल रेड हट हुने गरी विथ चारकोल, चारकोलसँग मिक्स गर्छौँ। चारकोलसँग मिक्स गरिसकेपछि यसलाई तुरुन्तै अब के गर्छ त भने प्लङ्गिङ इन्टु के रहेछ त हेर त ओइल, ओइलमा के गरिदिन्छौँ त भने यसलाई प्लङ्गिङ गर्छौँ। यस पछाडि यो के हुने गर्छ त भने यहाँनिर केस हार्डेनिङ भनेर जुन हामीले पढ्यौँ, यहाँनिर यो केस हार्डेनिङ भनेर जुन तिमीले पढेको छौ, यहाँनिर चाहिँ अब ओइलमा हामीले के गर्यौँ त हेर त यसलाई डुबाइसकेपछि यहाँनिर के भयो त भने स्टिल यो कस्तो निस्क्यो त भने स्टिल के निस्क्यो त भने हार्ड नेचरको निस्क्यो अरे। हार्ड र यो पनि के हुने गर्छ त भने ब्रिटलनेस यहाँनिर हेरेर तिमीले देख्न सक्छौ। हार्ड नेचरको स्टिल बन्यो भने यसलाई हामी के भन्छौँ case hardening. C for case, C for चारकोलको प्रेजेन्समा हामीले के गर्छौँ यहाँनिर हामीले यसलाई हिट गर्ने हो। अब यो किन यस्तो हार्ड भएको होला? जब यहाँनिर तिमीले चारकोलको प्रेजेन्समा तिमीले रियाक्सन गर्छौ नि, यसपछि के रहेछ त हेर त यहाँनिर तिमीले के देख्छौ आइरन, यहाँनिर हेर त एउटा आइरन कार्बाइड लेयर यहाँनिर फर्मेसन हुन्छ। जब तिमीले यसलाई चारकोलको प्रेजेन्समा हिट गर्यौ र यहाँनिर के देख्यौ त भने ओइलमा डुबायो, आइरनको चारैतिर के भइन्छ त भने यहाँनिर हेर त यहाँनिर तिम्रो यो कार्बाइड लेयर फर्म हुन्छ। कार्बाइडको कारणले गर्दाखेरि यो स्टिल के देखियो त हार्ड नेचरको देखियो भनेर जान। है यो स्टिल कस्तो नेचरको देखिन्छ, हार्ड नेचरको देखिन्छ भनेर जान्नु। अब यस्तै जस्तो अर्को तिमीले यहाँनिर के पढ्छौ नाइट्राइडिङ भनेर पढ्छौ। नाइट्राइडिङ के हो त यो नाइट्राइडिङ भनेको यहाँनिर हेर है त, जब तिमीले यहाँनिर माइल्ड स्टिल नै ल्याऊ, सफ्ट स्टिल नै ल्याऊ, यसलाई के गरिदेऊ त भने टिल रेड हट हुने गरी यसलाई के गरिदेऊ त हेर त तताइदेऊ। हेर है यहाँनिर हेर त तताइदेऊ के को प्रेजेन्समा त भने अमोनियाको के रहेछ त हेर त अमोनियाको तिमीले के गर्छौ त हेर त ड्राई अमोनियाको प्रेजेन्समा, ड्राई अमोनियाको प्रेजेन्समा तिमीले हिट गर र यसलाई पनि के गर त भने प्लङ्गिङ इन्टु के रहेछ त हेर त प्लङ्गिङ इन्टु के रहेछ त ओइल भनेर जान। यसलाई ओइलमा प्लङ्गिङ गरिसकेपछि यहाँबाट जुन स्टिल अब्टेन हुन्छ यो स्टिल पनि के हुन्छ त हेर त हार्ड नेचरकै हुने गर्छ। तर यहाँनिर चाहिँ के को कारणले गर्दाखेरि भयो त भने आइरन नाइट्राइड लेयरको कारणले गर्दाखेरि यस्तो लेयर तिमीले के गर्न सक्छौ, यस्तो यो स्टिल हार्ड भएको भनेर भन्न सक्छौ। हेर है आइरन नाइट्राइड भनेर जानियो। Fe2N, this is the iron nitride है। ल बाबु, अब यसपछि अर्को के छ त भने टेम्परिङ भनेर हामीले भन्ने गर्छौँ। टेम्परिङ भनेर चाहिँ जानिराख। यो जुन टेम्परिङ भन्ने बित्तिकै यहाँनिर ध्यान देऊ, यहाँनिर तिमीले के गर्छौ त भने यो स्टिल नै लिन्छौ। यो स्टिललाई के गर्छौ त भने हिट गर्छौ। कसरी हिट गर्छौ? बिलो के रहेछ त हेर त रेड हट, रेड हट हुने गरी यसलाई हिट गरिदिन्छौ। हेरे यसलाई रेड हट गर्ने हुने गरी यसलाई हिट गर्छौ। हिट गरिसकेपछि अब के गर्ने गर्छौ त हेर त कुल डाउन के रहेछ त हेर त स्लोली, यसलाई स्लोली के गर त भने यहाँनिर तिमीले यसलाई स्लोली के गर्ने गर्छौ, कुल गर्छौ। हेरै स्टिल छ, स्टिललाई तिमीले के गर्छौ त बिलो रेड हट के गर्छौ त कुल डाउन गर्छौ। यो भइसकेपछि स्टिल के देखियो त भने यहाँनिर तिम्रो हार्ड नेचरको त देखियो, तर हेरे यहाँनिर यो जुन स्टिल थियो यो स्टिल हार्ड नेचरको त देखियो, तर यसको ब्रिटलनेस सबै के गर्छ त हराएर जान्छ। ब्रिटलनेस भनेको इजिली भाँचिन सकिने त्यो सबै के हुन्छ त हराएर जान्छ है। ब्रिटलनेस के हुन्छ त हेर त डिसएपियर हुन्छ, यो जानिराख। ब्रिटलनेस के रहेछ त हेर त डिसएपियर हुन्छ भनेर जान।
बुझेको छौ? यसलाई हामीले भन्छौँ अब टेम्परिङ भनेर जानिराख्नुलाई। हेर त, स्टिलमा पढ्नुपर्ने यही नै हो। तिमीहरूले स्टिलको बारेमा यहाँनिर हेर पढ्नुपर्ने यही नै हो, हिट ट्रिटमेन्ट अफ स्टिल। अर्को के छ त भने यहाँनिर तिमीलाई कहिलेकाहीँ के देखाउँछ त भने passive nature of iron, passive nature of iron, iron render passive हुन्छ भनेर भनेको थिएँ नि, याद छ? नाइट्रोजन पढाउँदाखेरि सबैलाई पढाएको छु। रे ड्यु टु के रहेछ त हेर त, फर्मेसन अफ Fe3O4। यस्तै जस्तो rusting of iron, rusting of iron is के को कारणले गर्दाखेरि हुन्छ? Is due to hydrated ferric oxide or hydrated के रहेछ फेरिक हाइड्रोक्साइड है, is due to के रहेछ त हेर त हाइड्रेटेड फेरिक अक्साइड अथवा के रहेछ त फेरिक हाइड्रोक्साइडको कारणले गर्दाखेरि यो जुन रस्टिङ अफ आइरन हामीले यहाँनिर देख्छौँ। अब यो रस्टिङ भनेको कस्तो हो त भने यो इलेक्ट्रोकेमिकल फेनोमेनन हो है। यसलाई हामीले भन्ने गर्छौँ इलेक्ट्रोकेमिकल फेनोमेनन। ल बुझेको छौ बाबु? यो पनि तिम्रो के भयो त हेर त यहाँनिर आइरनको बारेमा पढ्नुपर्ने तिमीहरूले यहाँनिर सक्यो। अब कम्पाउन्ड्स अफ आइरनको हल्का कुरा गरौँ। सबैभन्दा पहिला तिमीले यहाँनिर मोहर सल्टको कुरा गर्छौ। मोहर सल्ट भनेको बाबु के हो भने FeSO4 ferrous sulphate plus के रहेछ त हेर त यो अमोनियम सल्फेट। मोहर सल्ट भनेको के रहेछ? फेरस सल्फेट डट के रहेछ त अमोनियम सल्फेट डट के रहेछ त 6H2। अब यसलाई यसको कलर हेऱ्यो भने र यसको सल्ट कस्तो साइल सल्ट हो, डबल सल्ट भनेर हामीले भन्ने गर्छौँ। र यसको कलर कस्तो हो त भने यहाँनिर हेर, यो कलर तिमीले भन्छौ लाइट ग्रिन कलर है। यसको कलर कस्तो हुने गर्छ? लाइट ग्रिन कलर भनेर जानिराख। अब यस्तै जस्तो अर्को तिमीले यहाँनिर पढ, मोहर सल्ट त भइहाल्यो। मोहर सल्ट पछि तिमीले यहाँनिर पढ्छौ मोहर सल्ट, मोहर सल्ट पछि त्यस्तै ग्रिन भिट्रोल भन्ने पढ्छौ। हेर ग्रिन भिट्रोल, ग्रिन भिट्रोल भन्ने बित्तिकै हामीले के भन्छौँ FeSO4 dot के रहेछ 7H2O, 7H2O। हेर त यसको प्रिपरेसन त अब तिमीले के गर्ने गर्छौ FeSO4 dot के रहेछ 7H2 भनेर जान। ल यहाँनिर ध्यान देऊ। हेर है, यहाँनिर तिमीले के गर्ने गर्छौ त भने यो भनेको ग्रिन भिट्रोल, ग्रिन भिट्रोल भनेको के रहेछ त FeSO4 dot के रहेछ 7H2। यो हुने गर्छ isomorphic with dot 7H2। तिमीलाई जस्ट यसको फर्मुला जाने हुन्छ यहाँनिर चाहिँ। अब हेर यसको युज भनेको हामीले मोहर सल्ट बनाउनको लागि युज गर्ने गर्छौँ है। यसको के गर्ने गर्छौँ त हेर त मोहर सल्ट बनाउनको लागि हामीले यसको युज गर्ने गर्छौँ। यसको युज भनेको प्रिपरेसन अफ रियाक्सनहरू केही चाहिँदैन है, यहाँनिर जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ लेखाउँदै जान्छु, अहिलेलाई चाहिँ हेर। अब यस्तै जस्तो अर्को छ यहाँनिर फेरिक क्लोराइड भन्ने पढ्छौ। यहाँनिर हेर आइरनको एउटा क्लोराइडवाला कम्पाउन्ड छ फेरिक क्लोराइड, फेरिक क्लोराइड भनेर जान। फेरिक क्लोराइड भनेको कस्तो त भने यहाँनिर हेर त यो हुने गर्छ रेडिस ब्ल्याक, हल्का हल्का रातो हल्का हल्का कालो हेर त ब्ल्याक यो के हो त क्रिस्टल नेचरमा हुने गर्छ, डेलिक्वेसेन्ट क्रिस्टल भनेर हामीले भन्ने गर्छौँ। र यो के हुन्छ त भने यो चाहिँ डाइमर फर्ममा एक्जिस्ट पनि हुन्छ। यो के हुन्छ इन भ्यापर फेज के रहेछ त भने एक्जिस्ट इन डाइमर फर्म। अब हेर है, डाइमर फर्म भनेको कस्तो त भने जस्तै यो याफी अनि यतापट्टि के गर्छौ त यो सिएल, यतापट्टि के गर्छौ सिएल, याफी यतापट्टि के रहेछ सिएल, यतापट्टि के रहेछ त सिएल। हेरे यहाँनिर तिमीले के देख्यौ, यहाँनिर यो सिएल, यहाँनिर पनि के देख्छौ त सिएल। ल सुन, अब यहाँनिर तिमीले के गर्छौ त यतापट्टि कोअर्डिनेट बोन्ड बनायो भने यहाँनिर पनि के गर त भने ठ्याक्कै अपोजिट रूपमा कोअर्डिनेट बोन्ड बनाऊ। यतापट्टि कोभ्यालेन्ट बोन्ड बनायो भने यहाँनिर पनि के गर्नु त हेरे यसलाई पनि यसमा कोभ्यालेन्ट बोन्ड बनाएर देखाउनु, यो डाइमर फर्म हो। यस्तै जस्तो अर्को छ यहाँनिर याफी हो। हेर त यसलाई हामी के पनि भन्छौँ अब हेर फेरस अक्साइड भनेर हामीले भन्छौँ, फेरस अक्साइड भनेर हामीले भन्छौँ। यहाँनिर हेर फेरस अक्साइड भनेको के रहेछ त हेर त यही हो, यो याफी हो। र यो कस्तो हुन्छ त भने ब्ल्याक नेचरको हुन्छ, ब्ल्याक पाउडर। यहाँनिर हेर यो के रहेछ त हेर त ब्ल्याक पाउडर फर्ममा, यो जुन ब्ल्याक पाउडर भनेर भनिन्छ यसलाई ब्ल्याक फर्ममा एक्जिस्ट हुने भएको हुनाले। र अर्को के छ त भने बेसिक नेचर भनेर हामीले भन्ने गर्छौँ है। कसरी अब हेर त यहाँनिर तिमीले यसको युज भनेको चाहिँ मेनली यसको युज भनेको ग्लास इन्डस्ट्रीहरूमा हुने गर्छ। किन यस्तो छ थाहा छ, हरियो सिसा जुन ग्लासहरू यहाँनिर हामी भन्छौँ, यो ग्रिन ग्लासलाई ग्रिन बनाउनको लागि युज हुने है। ल बाबु यस्तै जस्तो अर्को यहाँनिर तिमीले Fe2O3 को बारेमा पनि जानिराख। Fe2O3 भनेको यो के रहेछ त भने रेडिस ब्राउन। हेर है, यो Fe2O3 भनेको कस्तो रहेछ, रेडिस ब्राउन पाउडर हुन्छ भनेर जान। यो के रहेछ, यसको यो नेचरको कुरा गर्यो भने एम्फोटेरिक नेचर यसले बिहेभ गर्छ, एम्फोटेरिक नेचर यसले के गर्ने गर्छ, बिहेभ गर्छ। र अर्को कुरा के छ भने यहाँनिर हेर, यसलाई हामी रेड पिगमेन्ट, हेर रेड पिगमेन्ट यो जुन वालहरूमा रेड कलर बनाउनको लागि हामीले के गर्ने गर्छौँ त भने Fe2O3 पनि हल्का हामीले यहाँनिर हाल्ने गर्छौँ। र यो के गर्छौँ त भने ज्वेलर रग भनेर पनि हामीले यसलाई भन्छौँ। हेर अल्सो कल्ड हामीले के पनि भन्छौँ त भने यहाँनिर हेर ज्वेलर्स रग भनेर हामीले भन्छौँ। यो कलरहरूको लागि स्पेसल्ली जुन हामीले युज गरिने हो भनेर यसलाई हामीले के पनि भन्छौँ, ज्वेलर रग भनेर हामीले भन्ने गर्छौँ है। यहाँनिर अब तिमीहरूलाई खासै त्यस्तो यो जुन गाह्रो क्वेसन त यहाँनिर आउँदैन। यो आइरनबाट पढ्नुपर्ने भनेको तिमीहरूले जस्तै यो यहाँनिर कहिलेकाहीँ हिट ट्रिटमेन्ट अफ स्टिलहरू सोध्छ, सोधिहाल्यो भने बढी है, त्यहाँभन्दा अरू त अब खासै मैले सोधेको चाहिँ देखेको छैन। तर अब तिमीहरूलाई जान्न चाहिँ के को पर्छ भने सबै पर्छ है। अब यसलाई के भन्छ, यस्तोलाई के भन्छ भनेर चाहिँ तिमीले के गर्नु पर्यो त हेर त सबै हामीले के गर्नुपर्छ त पढ्नु चाहिँ पर्छ। ल यसलाई हामीले के भन्छ त भने ज्वेलर्स रग भनेर हामीले भन्ने गर्छौँ। ल बाबु यस पछाडि यहाँनिर हेर्नु यो अर्को छ एफइएस, लास्ट एउटा एफइएस आइरनको कम्पाउन्ड। हेर एफइएसलाई हामीले यसको युज भनेको जुन आइरन सल्फाइड Manufacture of hydrogen sulphide, hydrogen sulphide बनाउनको लागि युज गरिन्छ, थाहा छ। एफइएसलाई तिमीले के गर्ने गर्छौ? डाइल्युट H2SO4 सँग रियाक्सन गराउँछौ। FeSO4 र के रहेछ त H2S। यदि तिमी पढाएको बेलामा प्रेजेन्ट थियौ भने मैले एउटा यो जुन सम्झिने आइडिया सिकाएको पनि थिएँ, साधिज भनेर भनेको थिएँ, विवाहमा मिठो मिठो खाना गयो कुहिएको अन्डा मिल्यो भनेर भनेको थिएँ। Sulphuric acid dilute I for के रहेछ त आइरन सल्फाइड, यो के रहेछ त भने यहाँनिर तिमीले देख्न सक्छौ। यति मात्रै हो बाबु यसमा। ल अब हामी यस पछाडि कपर स्टार्ट गर्छौँ है। ल कपर स्टार्ट गरौँ। यहाँनिर हेर, कपरको मेन ओर्सहरू भनेको के के होला बाबु यो जान। कपर्सको मेन ओर भनेको जस्तै तिमीले के भन्छौ त भने म्यालाचाइट भनेर भन्छौ। म्यालाचाइट र डोलोमाइट कहिलेकाहीँ झुक्किन्छ है। म्यालाचाइट भनेको के रहेछ त CuOH whole twice, त्यस्तै जस्तो अर्को के गर्छौ CuCO3। अब यस्तै जस्तो अर्को तिमीले के भन्छौ एजुराइट भन्ने सुनेको होला। यो यहाँ जस्तै हामीले के पनि भन्छौँ एजुराइटलाई हेर, एजुराइट भनेको के हो? CuOH के रहेछ त यो होल ट्वाइस, यसपछि के रहेछ त हेर त 2, अनि त्यसपछि Cu के रहेछ CO3। यसलाई हामीले के भन्छौँ एजुराइट भनेर हामीले भन्ने गर्छौँ। अब यस्तै जस्तो अर्को के पनि छ भने चाल्को पाइराइट्स भनेर हामीले भन्ने गर्छौँ। धेरै यहाँनिर के रहेछ चाल्को पाइराइट भनेर हामीले भन्छौँ। चाल्को पाइराइट भनेको बाबु के हो त भने CuFeS2, जसलाई कपर पाइराइट पनि भनिन्छ। यस्तै जस्तो अर्को के पनि छ कपर ग्लान्स भनेर हामीले भन्छौँ। कपर ग्लान्स भनेको बाबु के हो Cu2S भनेर जानिराख्नु। अरे यो मेन मेन ओरहरू यति हुन्, यति चाहिँ जान्नु पर्यो। ल यहाँनिर हेर, यसमा अब तिमीहरूलाई मेनली कपरको एक्सट्र्याक्सन केबाट गरिन्छ यो कुरा चाहिँ जान्ने राख है। ल एक्सट्र्याक्सन अफ कपर, कपरको मेनली एक्सट्र्याक्सन गर्ने गरिन्छ ओर सेलेक्सनमा ध्यान दिनुपर्छ। मेनली एक्सट्र्याक्टेड फ्रम, यहाँनिर हेर मेनली के रहेछ त हेर त एक्सट्र्याक्टेड फ्रम भनेर हामीले भन्छौँ। यहाँनिर कपर पाइराइट्स। इक्जाममा आउने क्वेसन चाहिँ के हो बाबु थाहा छ? यहाँबाट सोध्ने त्यस्तो क्वेसन गाह्रो, तिमीले सोचे जस्तो गाह्रो क्वेसन आउँदैन। जस्ट आइरन ओर अथवा copper ore are extracted by, तिमीलाई कपरका तिन चारवटा ओर दिन्छ, मेनली भनेर अगाडि थपिदिन्छ। अनि त्यसपछि अब मेनली हामी के गर्ने गर्छौँ कपर पाइराइट्सबाट हामीले के गर्ने गर्छौँ यहाँ निकाल्ने गर्छौँ है। मेनली चाहिँ के रहेछ कपर पाइराइट्सबाट तिमीले के गर्छौ आइरन सरी कपर यहाँनिर निकाल्छौ। त्यस पछाडि अब यहाँनिर मेटालर्जी, यसको जुन मेटालर्जी प्रोसेस के के हुन्छ सबै त्यही नै हो। हामी बिस्तारै बिस्तारै के गर्दै जान्छौँ त्यही मेटालर्जी प्रोसेस हामी यहाँनिर पढ्दै जाने है। धेरै त यसको मेटालर्जी के हुन्छ, मेटालर्जीमा सबैभन्दा फर्स्टमा हामी यो जुन क्रसिङ एन्ड के गर्छौँ पल्भराइजेसन भनेर जान। यसमा तिमीले के गर्छौ क्रसिङ एन्ड के रहेछ पल्भराइजेसन। त्यसपछि अर्को के गर्छौ त हेर त कन्सन्ट्रेसन।
कन्सन्ट्रेसन केबाट गर्ने गर्छौ अब हेर, यहाँबाट फ्रोथ फ्लोटेसन प्रोसेस है। हेर, मेनली कन्सन्ट्रेसन गर्ने गरिन्छ फ्रोथ फ्लोटेसन प्रोसेसबाट, यो कुरा पनि जानिराख्नु। फ्रोथ फ्लोटेसन प्रोसेसबाट हामी मेनली के गर्ने गर्छौँ बाबु, यसलाई कन्सन्ट्रेसन गर्ने गर्छौँ है। यहाँनिर हेर त, फ्रोथ फ्लोटेसन प्रोसेसबाट कन्सन्ट्रेसन गरिन्छ। यस पछाडि हामी के गर्ने गर्छौँ, रोस्टिङ गर्ने गर्छौँ है त, रोस्टिङ गर्ने गर्छौँ। यहाँनिर चाहिँ अलिकति बुझ्नु जरुरी छ। रोस्टिङमा तिम्रो के हुन्छ, तिमीले लिएको ओर छ, यसको ओरलाई के गराइन्छ त भने CuFeS2 भन्ने जुन ओर छ यो चेन्ज हुने गर्छ बाबु। हेर यहाँनिर के गर्छ त हेर त, O2 को प्रेजेन्समा हामीले रियाक्सन गराउने हो। के रहेछ त Cu2S, अनि त्यसपछि के रहेछ त यहाँनिर के रहेछ यो FeS है, यहाँनिर के रहेछ Cu2S र अर्को के छ त हेर त यो FeS, र यतापट्टि के हुन्छ त यो SO2 यो इम्प्युरिटीको रूपमा उठ्छ। हामीलाई त चाहिएको के हो बाबु, कपर मात्रै चाहिएको छ। यहाँनिर हामीलाई FeS त चाहिएको छैन, त्यही भएर यो FeS लाई पनि त हटाउने त कोसिस त गर्नु पर्यो। अब यो सबै यसलाई हटाउनको लागि हामी के गर्छौँ भने फेरि यहाँबाट हामी के गर्ने गर्छौँ, स्मेल्टिङ गर्ने पनि हुन्छ, नभए यो आफै के पनि हुन्छ त भने यहाँनिर हेर त स्मेल्टिङ अथवा कहिलेकाहीँ अटो रिडक्सन पनि यहाँनिर यो हुने गर्छ। जस्तै म यहाँनिर देखाउँछु, यहाँनिर के रहेछ भने जब तिम्रो Cu2S र के रहेछ त हेर त FeS स्मेल्टिङ गर्यो भने तिमीले प्रोसेस यहीँबाट स्टार्ट गर्छौ, अटो रिडक्सन भयो भने के हुन्छ यहाँनिर हेर्नु। सबैभन्दा पहिला त यहाँनिरको माथिको रियाक्सन यही सेम हो, फेरि पनि मैले यहाँनिर दोहोऱ्याएँ। यहाँनिर Cu2S के रहेछ त हेर त FeS र यो के रहेछ त यो SO2। यति पास गर्ने बित्तिकै तिम्रो के हुँदैन त भने यहाँनिर हेर त यहाँबाट तिमीले के गर्छौ, यो SO2 हटायो। बाबु तिमीलाई थाहा छ यसलाई तिमीले के पनि भन्ने गर्छौ त भने कपर म्याट भनेर हामीले भन्ने गर्छौँ है। ल यसलाई तिमीले के भन्यौ, कपर म्याट भनेर भन्यौ। अब सुन, तिमीसँग भएको Cu2S लाई केमा चेन्ज गराउनु पर्ने छ यहाँनिर हेर। पहिला यो आइरनको काम कारबाही गरिहालौँ अनि बाँकी रह्यो यो कपरको गराउँछौँ। हेर यो FeS लाई फेरि के गरिदिन्छौँ त भने अक्सिजनसँग पास गराएर तिमीले यसलाई FeO मा चेन्ज गरायौ र यतापट्टि के भयो त SO2 remove भयो। अब हेर यस पछाडि के रहेछ, जब तिम्रो के छ त हेर त यो FeO यहाँनिर देख्यौ, यो FeO लाई तिमीले केसँग मिक्स गरिदिन्छौ, सिलिकासँग के गर्छौ त हेर त मिक्स गर्छौ। हेर यहाँसँग के गर्छौ, सिलिकासँग मिक्स गर्छौ। यहाँबाट यसले के बनायो त हेर त Fe के रहेछ त हेर त यो SiO3 भन्ने बनायो। हेर यहाँनिर यसले के बनायो, Fe के रहेछ त हेर त SiO3 भन्ने बनायो। यसलाई तिमीले के भन्छौ त हेर त स्ल्याग भनेर भन्छौ। यो स्ल्यागको फर्ममा त बाहिर गयो, यसको काम अब हामीले हटाइसकेको छौँ। बाँकी रह्यो Cu2S लाई। हेर त Cu2S यहाँनिर हुन्छ के, Cu2S लाई O2 सँग पास गर्यो भने यो के हुने गर्छ बाबु हेर Cu2 हुने गर्छ। अब यो कार्बनको प्रेजेन्समा तिमीले यहाँनिर गर्न नि सक्छौ न यो नगर्न नि सक्छौ। Cu2O र त्यसपछि के रहेछ त हेर त SO2 यहाँनिर बन्यो। यसलाई हिट गर्ने हो कार्बनको प्रेजेन्समा है। यहाँनिर हेर त इन प्रेजेन्स अफ कार्बन भनेर जानिराख। ल सुन, अब यो Cu2 भन्छ नि, यो Cu2 लाई तिमीले के गर्छौ त भने यहाँनिर यो कार्बनको थ्रुबाट तिमीले हिट गर्यौ भने यहाँनिरबाट यसले के गर्ने गर्छ, यहाँनिर तिमीले के देख्छौ यो जुन Cu र यतापट्टि के रहेछ त CO2 देख्छौ। तर यदि यो हामीले कार्बनको युज नगरे पनि यो आफै अटो रिडक्सन पनि हुने गर्छ। यो Cu2 ले फर्दर फेरि के गरिदिन्छ त भने Cu2S सँग मिक्स गरिदिन्छ, मिक्स हुन्छ र Cu plus यतापट्टिबाट के भन्यो त SO2 बन्यो है। यतापट्टिबाट के भन्यो Cu र अनि के रहेछ त हेर त उतापट्टि के बन्दो रहेछ SO2 बन्छ भन्ने जान। क्लियर छ बाबु? यसरी हामीले के गर्छौँ त हेर त कपर यहाँनिर बन्यो। यहाँबाट जुन निस्केको कपर छ यो कपरलाई हामीले के पनि भन्छौँ त भने ब्लिस्टर कपर भनेर हामीले भन्ने गरिन्छ।
जसमा के हुने गर्छ 98% के रहेछ त इम्प्युरिटी, सरी 98% प्योर, 2% के हुने गर्छ त भने यहाँनिर 1 to 2% भनेर हामीले भन्ने गर्छौँ। अब यो 98 ले यसलाई 2% भन्नु पर्यो। यसमा के रहेछ त यसमा इम्प्युरिटी के रहेछ प्रेजेन्ट भनेर जाने। यसलाई हामीले के भन्यो ब्लिस्टर कपर भनेर भन्यो। हामीलाई त बजारमा बेच्नु छ, सकेसम्म प्योरै बनाएर बेच्नु हो। त्यसो भए यहाँनिर के गर्छौँ हेर, यसलाई प्युरिफिकेसन प्रोसेसबाट प्योर बनाइन्छ है। हेर यो प्युरिफिकेसनमा तिमीले सबैभन्दा फर्स्टमा यहाँनिर गर्ने भनेको बाबु के हो, पोलिङ भन्ने प्रोसेस हो। यहाँनिर तिमीले के गर्ने गर्छौ, यसलाई पोलिङ भन्ने प्रोसेसबाट प्योर बनाउँछौ। हेर त पोलिङमा गरिन्छ के, यहाँनिर तिमीले के गर्ने गर्छौ त भने यो पोलिङ भनेको त्यस्तोको लागि गरिन्छ जसमा के छ त भने यहाँ त आफ्नै मेटल अक्साइडको इम्प्युरिटी छ। मेटल अक्साइडको इम्प्युरिटी छ भने यसलाई प्युरिफाई गर्नको लागि है, यसलाई प्युरिफाई गर्नको लागि हामी के गर्ने गर्छौँ, यो पोलिङ मेथड युज गर्छौँ। सुन, कपर त यहाँनिर बन्यो, तर यो कपरमा बाबु यहाँनिर ब्लिस्टर कपरमा Cu2 को इम्प्युरिटी अझै बाँकी छ। यसलाई हटाउनको लागि हामी के गर्ने गर्छौँ, यो पोलिङ मेथड युज गर्ने गर्छौँ। यहाँ स्पेसल्ली गरिन्छ के भने तिमीसँग भएको जुन यहाँनिर छ, हेर त यो कपर छ, यो कपरको जुन इम्प्युरिटी यहाँनिर प्रेजेन्ट छ, यहाँनिर तिमीले के गरिदिन्छौ त हेर त मोल्टन कपरलाई तिमीले के गर्छौ त यहाँनिर राख्छौ। र यहाँनिर के हुन्छ, मोल्टन कपर यहाँनिर राख्यौ। माथिबाट तिमीले के गर्छौ त भने एउटा ग्रिन रड यहाँनिर के गर्छौ त हेर त यहाँनिर तिमीले हेर यहाँनिर तिमीले के गर्यौ त हेर त ग्रिन रड तिमीले के गर्यौ त हेर त यहाँनिर ग्रिन वुड तिमीले स्टिर गर्यौ। हेर हामीले के गर्छौँ त भने स्टिर विथ, हेर त स्टिर हामीले के गर्ने गर्छौँ हेर त ग्रिन वुड। अब यहाँनिर ब्याम्बो वुड पनि युज गर्न सकिन्छ। ग्रिन वुडसँग हामीले स्टिर गरिसकेपछि यहाँनिर जुन यो स्टिर गरिसकेपछि मोल्टन मेटल यो स्टिर यहाँनिर यो ग्रिन रड स्टिर भइसकेपछि हामीले यहाँनिर हालिसकेपछि यसलाई एकछिन स्टिर गरेर छाडिदिएपछि यहाँबाट हाइड्रोकार्बन प्रड्युस हुन्छ। हाइड्रोकार्बन के हुन्छ त त प्रड्युस हुन्छ। हाइड्रोकार्बन प्रड्युस जसमा चाहिँ के छ त भने मिथेन भन्ने एउटा हाइड्रोकार्बन प्रड्युस हुन्छ है। हाइड्रोकार्बन के रहेछ त प्रड्युस हुन्छ मिथेनवाला हाइब्रिड। यहाँ हेरे हाइड्रोकार्बन यहाँनिर तिमीले के देख्न सक्छौ त प्रड्युस भएको देख्छौ, जसले चाहिँ के गर्छ त भने it acts as के रहेछ त रिड्युसिङ एजेन्ट। यसले के बिहेभ गर्छ भने यहाँनिर हेर रिड्युसिङ एजेन्टको के गर्छ काम गर्छ है। ल हेर त अब यहाँनिर हुन्छ के भने बाबु Cu2 तिमीले यहाँनिर देख्यौ हो, Cu2 देख्यौ, यसलाई तिमीले के गर्छौ त हेर त यो जुन हाइड्रोकार्बन CH4 यहाँनिर यो मिक्स भइसकेपछि यहाँबाट यो Cu त छुट्टिहाल्यो, बाँकी भनेको के रहेछ त हेर त यो हाइड्रोजन अक्सिजन मिलेर H2O Cu, अनि त्यसपछि के रहेछ त हेर त यतापट्टि तिमीले के देख्न सक्छौ यो H2O होइन। ल हेर त कपर, अनि त्यसपछि के रहेछ त सरी H2 र अझ यस्तो हुन्छ H2 पहिला र अनि कार्बन मोनोअक्साइड भन्छ है, नट पहिले H2 चाहिँ यहाँनिर बनेको हुँदैन।
र यसरी हामीले के गर्ने गर्छौँ, प्युरिफाई गर्ने गर्छौँ। अझै प्युरिफाई भएन भने इलेक्ट्रोलाइसिसको थ्रुबाट पनि हामीले के गर्ने गर्छौँ, प्युरिफाई गर्ने गरिन्छ। र इलेक्ट्रोलाइसिसको थ्रुबाट हामी यसलाई के गर्छौँ, प्योर बनाउँछौँ। यहाँनिर ध्यान देऊ, जसमा के गरिन्छ त भने इलेक्ट्रोप्लेटिङ भनेर गर्ने गर्छौँ। इलेक्ट्रोप्लेटिङ भन्ने सुनेको छौ। यसमा प्योर मेटल चाहिँ क्याथोडमा राख्छौँ। प्योर मेटल तिमीले के गर्छौ त हेर त, हेर यो क्याथोडमा राख्ने गरिन्छ। इम्प्योर मेटललाई हामीले के बनाउँछौँ, एनोड बनाउँछौँ है। इम्प्योर मेटल भन्ने बित्तिकै हामीले के गर्छौँ, इम्प्योर मेटललाई तिमीले के गर्छौ, एनोड बनाउँछौ भनेर जान। प्योर मेटल के रहेछ त क्याथोड, इम्प्योर मेटल के रहेछ त हेर त एनोड भनेर जानिराख। क्लियर छ? ल, यसरी इलेक्ट्रोप्लेटिङ गरेर प्योर कपर हामीले के गर्ने हो त्यहाँनिर अब्टेन गर्ने हो। अब यसको हामी के गर्छौँ हेर, केमिकल प्रपर्टिजको कुरा गर्छौँ। केमिकल प्रपर्टिजमा सबैभन्दा पहिला कपरको यो केमिकल प्रपर्टिज पढ्नुभन्दा अगाडि एलोइज अफ के रहेछ त हेर त कपर भनेर सम्झ। एलोइज अफ के रहेछ त हेर त कपर। कपरको एलोयहरू के केमा युज हुने गर्छ अथवा नामहरू हेर है। जस्तै ब्रास भन्ने सुनेको होला। ब्रास भनेको के हो त भने कपर त्यहाँनिर प्रेजेन्ट हुन्छ। अब हेर यो यास्फर के जस्तो आउँछ जस्तो लाग्छ तिमीलाई, टिन जस्तो। टिन होइन, यति बेला जिङ्क आउँछ भनेर जान। कसैले तिमीलाई ब्रोन्ज भनेर भन्यो भने फेरि के गर, कपर त आउँछ आउँछ, जेडको ठाउँमा हेर जिङ्क होइन, यति बेला के रहेछ टिन भनेर याद गर्नु। अरे ब्रास र के रहेछ त हेर त ब्रोन्ज भनेर जानिराख। हेर त यस्तै जस्तो बेल मेटल भन्ने सुनेको होला। बेल मेटल भनेर पनि हामी के भन्छौँ त हेर त यसैलाई भन्ने गर्छौँ। बेल मेटल भन्यो भने कपर र के रहेछ त हेर त यो टिनको यहाँनिर हेर कपर र तिमीले के देख्छौ यो टिन बेल मेटल भनेर जानिराख्नु। अब यस्तै जस्तो अर्को तिमीले यहाँनिर हेर जर्मन सिल्भर, जर्मन सिल्भर भनेर जानिराख। जर्मन सिल्भर भनेको के रहेछ कपर, जिङ्क अनि अर्को के रहेछ त हेर त निकल भनेर जान। कपर, अर्को के रहेछ जिङ्क, अनि त्यसपछि के भन्छौ निकल। अरे जर्मन सिल्भर भनेर जानिराख्नु। कपर, जिङ्क र अर्को के रहेछ त निकल, जसलाई तिमीले के पनि भन्छौ त भने यहाँनिर ध्यान दिनु, यसलाई कजनी भनेर पनि सम्झिँदा हुन्छ। गजनी सम्झेको छ नि, यसलाई कजनी भनेर सम्झ है। कहिलेकाहीँ एउटा क्वेसन आउँछ, percentage of silver in German silver कति पर्सेन्टेज रहेछ, 0%। यो जानिराख्नु है, percentage of silver in German silver भनेर भन्यो भने 0% भनेर भन्नु पर्यो। यस्तै जस्तो अर्को तिमीलाई कहिलेकाहीँ जर्मन सिल्भर पछि यहाँनिर हेर गन मेटल भनेर यहाँनिर आउँछ। गन मेटल, गन मेटल भनेको कपर अनि टिन अनि त्यसपछि के रहेछ त जिङ्क। यसलाई तिमीले के सम्झ त भने कटेज भनेर सम्झ। यो के रहेछ त कटेज भनेर सम्झिँदा पनि हुन्छ। कपर, टिन र के रहेछ त हेर त यो जिङ्क भनेर चाहिँ जानिराख। ठिक छ। ल, यो बाहेक कहिलेकाहीँ रोल गोल्ड भन्ने सुनेको छ बाबु? रोल गोल्ड हेर है, रोल गोल्डमा के हुन्छ त भने कपर प्लस जिङ्क प्लस के हो त भने निकल। फरक यति मात्रै हो, यहाँनिर जर्मन सिल्भरमा कपर कति हुने गर्थ्यो त भने यहाँनिर हेर त जर्मन सिल्भरमा कपर हुन्छ 50%। यहाँनिर तिमीले के देख्छौ त भने रोल गोल्डमा कपर हुन्छ 90 यहाँनिर हेर, रोल गोल्डमा कति हुने गर्छ? 90, यो जुन हामीले भन्ने गर्छौँ 95% जस्तो यो हुने गर्छ। जानिराख, लेखिदिन्छु अनि बाँकी हामी पढौँला है। के गराउँछ यसले? डिस्प्लेस गराउँछ। बाबु यस्तै जस्तो अर्को कुरा के पनि छ भने यहाँनिर यसको जुन reaction with H2SO4 र HNO3, reaction with H2SO4 के हुन्छ, हट एन्ड कङ गर्दा के हुन्छ, डाइल्युट गर्दा के हुन्छ, अलरेडी मैले नाइट्रोजन पढाउने बेलामा पढाइसकेको छु, अलरेडी डिस्कस भइसकेको छ। रियाक्सन विथ के रहेछ त HNO3, HNO3 को रियाक्सन अब हामीले यहाँनिर पढ्छौँ। हेर HNO3 को रियाक्सन, HNO3 को रियाक्सन पनि हामीले के गर्ने गर्छौँ त हेर त अलरेडी पढिसकेको छौँ। हट एन्ड कङ गर्दाखेरि के हुन्छ, यस्तै सब कुरा पढाइसकेको हुनाले मैले अब यहाँनिर पढाउँदिनँ है। कपरको अर्को युज छ, कपरको युज बरु यो जुन बेसिक यो जुन भर्डिग्रिजहरू भन्ने सुनेको छौ हेर त, यसको लागि हामीले के गर्ने गर्छौँ, यसको लागि बनाउने गर्छौँ भर्डिग्रिजहरूको लागि। यसको युज कपर वायर त भइहाल्यो, म्यानुफ्याक्चर अफ के रहेछ त हेर त भर्डिग्रिज भनेर जान। भर्डिग्रिज भनेको के हो? सियु अनि त्यसपछि के रहेछ सिओ अनि त्यसपछि CCH3 अनि त्यसपछि होल ट्वाइस डट के रहेछ CuOH whole two. यसलाई हामीले के भन्छौँ त भने यो ग्रिन पिगमेन्ट हो पेन्टहरू गराउनको लागि। अरे ग्रिन पिगमेन्ट बनाउनको लागि हामीले के गर्छौँ त हेर त पेन्टहरूमा यसको युज हुने गर्छ। अब यस पछाडि हामी यहाँनिर कम्पाउन्ड्स अफ कपर पढ्छौँ। कम्पाउन्ड्स अफ कपरमा जस्तै यो भइहाल्यो रियाक्सन, तिमीलाई यहाँबाट अरू पढ्नुपर्ने त खासै छैन बाबु। यस पछाडि तिमीलाई मैले यहाँनिर कम्पाउन्ड्स अफ कपरको कुरा गर्छु। कम्पाउन्ड्स अफ कपरलाई है CuO र अर्को के रहेछ त हेर त Cu2O, यो कसरी बन्छ यसको बारेमा पनि यहाँनिर पढिहाल। हेर त जब तिमीले के लिन्छौ भने कपर यहाँनिर लिन्छौ, कपरलाई केसँग रियाक्सन गराउँछौ? अक्सिजनसँग रियाक्सन गराउँछौ। कपरलाई तिमीले केसँग रियाक्सन गराउँछौ बाबु? अक्सिजनसँग रियाक्सन गरायौ भने यहाँनिर हेर बिलो के रहेछ त हेर त 1100 डिग्री सेल्सियस, हेर है बिलो के रहेछ त 1100 डिग्री सेल्सियस, यसले के बनाउँछ? CuO भन्ने बनाउँछ, जसको नाम हो क्युप्रस अक्साइड कि क्युप्रिक अक्साइड। हेर त यसलाई हामीले के भन्ने गर्छौँ बाबु? यसलाई हामीले भन्छौँ क्युप्रिक अक्साइड र यो के हो त ब्ल्याक अक्साइड पनि हो। क्युप्रिक अक्साइड अथवा तिमीले के पनि भन्छौ यसलाई ब्ल्याक अक्साइड भनेर पनि भन्छौ है, ब्ल्याक अक्साइड भनेर हामीले भन्छौँ। अब यस्तै जस्तो यदि तिमीले कपर नै लियौ, कपर र अक्सिजन रियाक्सन गराऊ, यो 1100 डिग्री सेल्सियस भन्दा माथि, 1100 डिग्री सेल्सियस भन्दा माथि रियाक्सन गरायो भने यसले क्युप्रस अक्साइड भन्ने बनाउँछ। यसले के गर्छ त क्युप्रस अक्साइड अथवा यसलाई हामी के पनि भन्छौँ रेड अक्साइड भनेर पनि भन्ने गर्छौँ है। यसलाई हामी के पनि भन्छौँ रेड अक्साइड भनेर भन्छौँ है त। यो जानिराख। ल अब यो पछाडि तिमीले यहाँनिर अर्को पढ्छौ कपर सल्फेट। कपर सल्फेटको बारेमा पनि यहाँनिर जानिराखौँ। अब हेर त कपर सल्फेटमा तिमीले जस्तै सबैभन्दा पहिला यो कपर सल्फेट, यसलाई नेपाली नाम निलो तुथो भनेर हामीले भन्ने गर्छौँ र यो चाहिँ वाटर सोलुबल कम्पाउन्ड हो र यसको पेन्टाहाइड्रेटेड फर्म CuSO4 dot के रहेछ 5H2, जसलाई हामीले के भन्ने गर्छौँ ब्लु भिट्रोल भनेर हामीले भन्ने गर्छौँ। ब्लु भिट्रोल भनेको के रहेछ त हेर त यसलाई हामीले निलो तुथो भनिन्छ नेपालीमा है। र यसलाई बनाउने जुन प्रोसेस छ, जब तिमीले कपर सल्फेटलाई के गर्ने गर्छौ यहाँनिर वाटरसँग के गर्ने गर्छौ त भने अक्वेस कपर सल्फेटलाई अप टु क्रिस्टलाइजेसन पोइन्ट, योसँग तिमीले के गर्ने गर्छौ क्रिस्टलाइजेसन पोइन्टसँग तिमीले के गर्ने गर्छौ त हेर त यसलाई मिक्स गरिसकेपछि यहाँबाट के बन्ने गर्छ CuSO4 dot के रहेछ 5H2 भनेर जान।
हेर यो यसको कलर कस्तो हुन्छ होला हेर त, कपर यसको कलर कस्तो हुने गर्छ? ब्लू कलर हुने गर्छ, ब्लू कलर हुने गर्छ। तर यहाँनिर यदि तिमीलाई के छ त भने एनहाइड्रस, यहाँनिर हेर त एनहाइड्रस कपर सल्फेट मात्रै भन्यो भने चाहिँ यति बेला फेरि यो के हो त व्हाइट कलरको हुन्छ है। यो के हुन्छ त हेर त व्हाइट कलरको हुन्छ भनेर जाने एनहाइड्रस कपर सल्फेट। अब हामी यसको केमिकल प्रोपर्टिज यहाँनिर कुरा गरौँ। हेर त सबैभन्दा पहिला हिटिङ रियाक्सन अफ CuSO4, यसको हिटिङ रियाक्सनको कुरा गरेँ। हेर त यदि तिमीसँग CuSO4 dot के रहेछ डट 5H2 छ, यसलाई हिट गर्यो 100 डिग्री सेल्सियसको वरिपरि हिट गर्यो भने यसले के गर्छ? सबैभन्दा पहिला चारवटा वाटर मलिक्युल निकाल्छ र बाँकी आफूसँग एउटा मात्रै वाटर मलिक्युल राख्छ। अझै यसलाई तिमीले हिट गर्दै गर्दै गयो भने यहाँनिर हेर त हिट गर्दै गर्दै गयो भने नियरली तिमीले के गर्छौ त भने यहाँ हेर त 200 के रहेछ त हेर त 80 डिग्री सेल्सियसको वरिपरिमा यसले बनाउने गर्छ CuSO4। यो चाहिँ ब्लू कलरको थियो भने अब चाहिँ यो कस्तो कलरको हुन्छ? व्हाइट कलरको हुन्छ भनेर जान। त्यही भएर एनहाइड्रस कपर सल्फेट कस्तो कलरको हुन्छ? व्हाइट कलरको हुन्छ भनेर जान। अब हेर यस्तै जस्तो अर्को के छ त भने यसको कम्प्लेक्स फर्मेसन नेचर, यहाँ सुन है, कम्प्लेक्स फर्मेसन नेचरको बारेमा पनि यहाँनिर पढौँ। यहाँनिर हेर कम्प्लेक्स फर्मेसन नेचर भनेर तिमीले यहाँनिर जान्यौ। सबैभन्दा पहिला तिमीले के गर्छौ त भने मैले योभन्दा अगाडि तिमीलाई के गराएको थिएँ, नाइट्रोजन पढाउँदाखेरि अमोनियाको च्याप्टरमा कपरलाई तिमीले के गर्थ्यौ त भने यहाँनिर यो NH4OH सँग मिक्स गर्यौ भने यहाँनिर तिमीले के गर्थ्यौ Cu अनि त्यसपछि के रहेछ त OH होल 2 प्लस के गर्थ्यौ त NH4 plus तिमीले यहाँनिर अब्टेन गर्थ्यौ। अझै तिमीले के गर्छौ त एक्सेस तिमीले के गर्दै जान्छौ, एक्सेस NH4OH हाल्दै गयौ भने यहाँनिर के गर्छौ Cu, यो OH को ठाउँमा तिमीले के देख्छौ NH3 हो, यो OH को ठाउँमा तिमीले के देख्छौ त यो NH3 देख्छौ हैन। ल हेर CuOH को ठाउँमा के रहेछ त यो NH3 भनेर जानिराख। र अब हेर त यो NH3 जुन हामीले यहाँनिर देख्यौँ Cu अनि त्यसपछि के रहेछ त यो NH3, अघि 2 भएको ठाउँमा यहाँनिर 4 बन्थ्यो र यस्तो मैले के लेखेको थिएँ त कम्प्लेक्स बनाएको थिएँ प्लस प्लस, जसको नाम के लेखिएको थियो त भने टेट्रा अमाइन। हेर त टेट्रा अमाइन के रहेछ त हेर त कपर कम्प्लेक्स भनेर हामीले पढेको थियौँ हो। टेट्रा अमाइन के रहेछ त कपर कम्प्लेक्स, यो कस्तो कलरको हुने गर्छ ब्लू कलरको यहाँनिर तिमीले के गर्ने गर्छौ यो देख्ने गर्थ्यौ। तर मैले यसको ठाउँमा यदि मैले यो Cu को ठाउँमा CuSO4 र यो NH4OH राखेर रियाक्सन गर्दै गएको भए अन्तिमसम्म पुग्ने बेलामा यहाँनिर यसले बनाउने थियो Cu के रहेछ त हेर त यो NH3 यो 4 अनि त्यसपछि के रहेछ त यहाँनिर SO4 भन्ने बनाउँथ्यो। अब यसको नाम के हो त भने टेट्रा अमाइन। टेट्रा अमाइन हामीले के भन्ने गर्छौँ कपर, हेर त टेट्रा अमाइन कपर II complex भनेर हामीले यहाँनिर सरी II sulphate, अब के को कम्प्लेक्स नि सल्फेट रे टेट्रा अमाइन के रहेछ त कपर II के गर्छ त हेर त सल्फेट यसले यहाँनिर बनाउने गर्छ। अब यस्तै जस्तो यो कस्तो कलरको हुन्छ डिप ब्लू कलरको हुन्छ यो पनि हेरे यो कस्तो कलरको हुन्छ डिप ब्लू कलरको हुन्छ र यसैलाई हामी स्विजर रिएजेन्ट भनेर पनि भन्छौँ। है यो जानिराख, ठिक छ, यसरी बनाएको है। यस्तै जस्तो यहाँनिर यसको अर्को हामीले अर्को रियाक्सन पढ्छौँ।
अक्सिडाइजिङ नेचरको बारेमा पनि यहाँनिर जानिराखौँ। अक्सिडाइजिङ नेचर भनेर यहाँनिर हेर है त। अब यहाँनिर सुन, अक्सिडाइजिङ नेचरमा हामी मेनली त एउटा रियाक्सन पढ्नुपर्छ, रियाक्सन विथ केआई। ल सुन है त, यदि तिमीले कपर सल्फेटलाई के गर्ने गर्छौ त भने केआईसँग रियाक्सन गर्यो भने प्रोडक्ट के बन्छ? हेर त, यहाँनिर प्रोडक्ट के बन्छ भन्यो अब हेर, यहाँनिर तिम्रो रियाक्सन केसको प्रोडक्ट K2SO4। हेरे सुरुमा के भन्ने गर्छ, K2SO4 भन्ने भन्छ, त्यस पछाडि यहाँनिर के गर्छ, CuI2 भन्ने भन्छ हो। अझै यस पछाडि यसको के हुन्छ त भने यो CuI2 को डाइमर फर्मेसन एबिलिटी हुन्छ। डाइमर फर्मेसन एबिलिटी भएको कारणले गर्दाखेरि फाइनल प्रोडक्ट यहाँ गएर बन्ने K2SO4, त्यसपछि Cu2I2, र यो के हुन्छ त भने I2 भन्छ। यसको नाम जुन क्युप्रस आयोडाइड हामीले भन्छौँ, यो व्हाइट कलरको हुन्छ है, यो जानिराख। ल, यही थियो हामीले यहाँनिर यो पढ्नुपर्ने कपरको बारेमा यहाँनिर हेर। अब योभन्दा अरू त केही पनि छैन। यस पछाडि तिमीले ल अर्को मेटलको मेटालर्जी हामी पढ्छौँ। अब चाहिँ हामी यहाँनिर जिङ्कको पढ्छौँ हेर है त। ट्रान्जिसन मेटल छुट्टै पढ्नुपर्छ र पढ्दैन बाबु, डी ब्लक एलिमेन्ट हिजो पढाइराखेको छु त, यही त हो नि होइन र? सबै मैले एकै ठाउँमा कभर गराएर पढाइरहेको छु है। आजबाट त तिम्रो यहाँनिर केमिस्ट्री सकिन्छ, मेरो मेटलको पोर्सन नै सकियो, नन मेटल पोर्सन नै सकियो, सबै इनअर्ग्यानिक केमिस्ट्री नै सकिन्छ भन्दा हुन्छ। ल अब यस पछाडि हेर जिङ्क। अब हामीले पढ्नुपर्ने भनेको जिङ्क अनि मर्क्युरी र अनि सिल्भर। क्रिस्टल फिल्डहरू त पढेनौ र अर्को सरले पढाउनु भयो त, मनोज सरले भिभिटीहरू पढेको छौ त? अनि फिजिकल क्लासमा मनोज सरले पढाउनु भएको छ अरे है। जिङ्क नेपालीमा हामी यसलाई के भन्छौँ त भने जस्ता भनेर हामीले भन्ने गर्छौँ। जिङ्कलाई नेपालीमा हामीले के भन्छौँ त जस्ता पाता भनेर भन्छ नि। यसलाई हेर, यसको मेन ओरहरू के के हुन् त भने यहाँनिर हेर, ओरहरू हामीले यहाँनिर पढ्छौँ। ओरहरूमा सबैभन्दा पहिला तिमीले यहाँनिर पढ्छौ बाबु यो जिङ्क ब्लेन्ड, यस्तै जस्तो अर्को कालामाइन भन्ने पढ्यो होला, ZnCO3। त्यस्तै जस्तो अर्को तिमीले के को पढ्छौ त हेर त जिङ्क अक्साइड, यसलाई हामीले के भन्छौँ ZnO। अर्को के छ त हेर त उइलिमाइट भनेर हामीले भन्छौँ। उइलिमाइट भनेको Zn2।
SiO4। हेर, एक्सट्र्याक्सन चाहिँ हामी केबाट गर्ने गर्छौँ भने एक्सट्र्याक्सन हेर मेनली एक्सट्र्याक्टेड फ्रम हामीले केबाट हेर त जिङ्क ब्लेन्ड, ZnS बाट हामी के गर्ने गर्छौँ मेनली यसलाई एक्सट्र्याक्टेड गर्ने गर्छौँ है। हेर त यो चाहिँ केबाट एक्सट्र्याक्टेड गर्ने गरिन्छ, mainly extracted from zinc blende, जसलाई हामी के भन्छौँ त ZnS भनेर भन्यौँ। इनअर्ग्यानिकमा बढी प्रायोरिटी राख्ने टपिक भनेको नाइट्रोजन फ्यामिली, त्यस पछाडि यो जुन नन मेटल पर्सनमा पेरियोडिक टेबल भइहाल्यो नि। अब मेटालर्जिकल प्रोसेसमा मेटालर्जी जाने भने राम्रो, त्यस पछाडि अर्को भनेको हेलोजनवाला बढी सोध्ने गर्छ है। ल, मेनली एक्सट्र्याक्टेड फ्रम ZnS। बाबु अब यसको मेटालर्जी हेर। मेटालर्जीमा तिमीले के पढ्छौ, क्रसिङ एन्ड, यहाँनिर हेर, crushing and pulverization. Crushing and pulverization गरिसकेपछि अर्को तिमीले यहाँनिर पढ्छौ, क्रसिङ र पल्भराइजेसन गरिसकेपछि दोस्रो मेथड सुन है। ल मलाई भन, कन्सन्ट्रेसन केबाट गरिन्छ? Froth flotation process, good. हेर है त, फ्रोथ हामी भन्छौँ फ्लोटेसन प्रोसेस। हेर त, कन्सन्ट्रेसन हामी मेनली केबाट गर्ने गर्छौँ? Froth flotation process. अब यस पछाडिको अर्को मेटालर्जिकल प्रोसेस हुन्छ रोस्टिङ। रोस्टिङमा यहाँनिर तिमीले के गर्ने गर्छौ, ZnS लाई तिमीले O2 सँग मिक्स गरेर यहाँबाट के गर्छौ, ZnO बनाउँछौ। गर्ने प्रोसेस भनेको यही नै हो। भोलाटाइल इम्प्युरिटीहरू रिमुभ हुन्छन्। त्यस पछाडि रिडक्सन गर्छौ। रिडक्सन के गर्छौ, स्मेल्टिङ प्रोसेसबाट। रिडक्सन केबाट गरिन्छ, स्मेल्टिङ प्रोसेसबाट। र यो स्मेल्टिङ क्यारिड आउट गरिन्छ, क्यारिड आउट इन्टु यहाँनिर हेर भर्टिकल साफ्ट फर्नेस भनेर हामीले भन्ने गरिन्छ है। यसलाई हामी के भन्छौँ त भने carried out into vertical shaft furnace भनेर जान। यसलाई हामी केमा के गर्ने गर्छौँ भने भर्टिकल साफ्ट फर्नेसमा हामीले के गर्ने गर्छौँ, यो स्मेल्टिङ गर्ने गरिन्छ। र यहाँबाट तिमीले के निकाल्छौ, यहाँबाट यो जिङ्क निकाल्छौ। हेर त यो जिङ्क आयो, यो जिङ्कको अब प्युरिफिकेसन गर्नु पर्यो है। हेर त यो जिङ्कको के गर्छौ त भने प्युरिफिकेसन। हेर त प्युरिफिकेसन के केबाट गर्ने गर्छ, एउटा डिस्टिलेसन, अर्को हो बाबु इलेक्ट्रोलाइसिस।
हेर त, यहाँनिर के हुने गर्छ, यो ZnO reduction स्मेल्टिङमा यहाँनिर के रहेछ त, ZnO change हुन्छ जिङ्कमा। यतापट्टि कार्बन, यो अन्तिममा के हुन्छ त, कार्बन डाइअक्साइडमा यसरी के भइराखेको हुन्छ, चेन्ज भइराखेको हुन्छ है। ल सुन, यहाँबाट म तिमीलाई के बनाउँछु त भने अर्को डिफ्रेन्ट फर्म्स अफ जिङ्क। यो जुन जिङ्क निस्किन्छ नि बाबु, हेर, यो जिङ्कलाई हामी स्पेल्टर जिङ्क भनिन्छ है, प्योर हुँदैन। यहाँबाट जुन निस्किन्छ यो जुन जिङ्कलाई हामीले के भनिन्छ त भने स्पेल्टर जिङ्क भनेर हामीले भन्ने गर्छौँ। इम्प्योर फर्मको जिङ्क भनेर जानिराख। डिफ्रेन्ट फर्म्स अफ जिङ्कलाई है, यो जुन डिफ्रेन्ट फर्म, यो जिङ्कको डिफ्रेन्ट फर्महरूमा यहाँनिर हेर्नु, सबैभन्दा फर्स्टमा तिमीले पढ्छौ बबेर मोल्टन, यो जुन जिङ्क हुन्छ मोल्टन जिङ्कको डिफ्रेन्ट फर्महरूको कुरा गर्दैछौँ। सबैभन्दा पहिला तिमीले हेर, मोल्टन भन्ने बित्तिकै अब यहाँनिर हेर, यो कहिलेकाहीँ प्योर जिङ्क कसरी बनाइन्छ मोल्टन जिङ्कबाट। यसलाई कुलिङ गर्छौ जब तिमीले के गरिदिन्छौ त भने कुलिङ गरिसकेपछि कुलिङ, त्यस्तै जस्तो अर्को डिस्टिलेसन र इलेक्ट्रोलाइसिसबाट अब्टेन हुने जिङ्क भनेको प्योर जिङ्क हो, थाहा छ। त्यस्तै जस्तो यहाँनिर हेर, यसलाई तिमीले जिङ्क डस्ट बनाउनु पर्यो भने कसरी जिङ्क डस्ट बनाउन सक्छौ? यसलाई एटोमाइजिङ हामी गर्छौँ विथ ब्लास्ट अफ के रहेछ, हट एयर। हट एयरमा ब्लास्ट गराएर हामीले के गर्ने गर्छौँ त हेर त, यसलाई जिङ्क डस्ट बनाउन सकिन्छ। यस्तै जस्तो अर्को तिमीले यहाँनिर यो ग्रानुलेटेड जिङ्क भन्ने सुनेको छौ, यसलाई कसरी ग्रानुलेटेड बनाउन सकिन्छ यहाँनिर हेर, granulated zinc poured into cold water, यो हो ग्रानुलेटेड जिङ्क है। ल, प्रोपर्टिजको कुरा गरौँ। यो के रहेछ, ब्लुइस के रहेछ त, व्हाइट सोलिड है। यो कस्तो रहेछ प्रोपर्टीको कुरा गर्ने हो भने यसलाई हामीले भन्ने गर्छौँ ब्लुइस के रहेछ त व्हाइट सोलिड भनेर हामीले भन्ने गर्छौँ। अब हेर यसलाई जब मोइस्ट एयरमा हेरे, यो चाहिँ खासमा मोइस्ट एयरमा छाडिदिने हो भने हल्का हल्का ग्रे कलरमा देखिने गर्छ। अब यस्तै जस्तो अर्को कुरा यहाँनिर हेर्नु, यसको केमिकल प्रोपर्टिजमा सबैभन्दा पहिला तिमीलाई म यहाँनिर पढाउँछु यो रियाक्सन विथ वाटर। जिङ्कलाई वाटरसँग रियाक्सन गरायो भने तिमीलाई लाग्छ हाइड्रोक्साइड, तर यहाँनिर बन्छ जिङ्कको अक्साइड प्लस यतापट्टि के रहेछ H2 बन्छ भनेर जानिराख्नु है। हेर त, अब यसलाई तिमीले रियाक्सन विथ H2SO4, अब हेर जिङ्कलाई डाइल्युट H2SO4 सँग रियाक्सन गरायो भने यहाँनिर हामीले के बनाउँछौँ, ZnSO4 plus के रहेछ त H2। यही हो lab preparation of hydrogen gas है। यसैलाई नै हामीले के भन्ने गर्छौँ, ल्याब प्रिपरेसन अफ के रहेछ हाइड्रोजन ग्यास भनेर जानिराख। यदि तिमीसँग यही जिङ्क छ हो, धेरै यदि तिमीसँग के छ त भने यही जिङ्क छ भने यहाँनिर हेर, जिङ्कलाई डाइल्युट H2SO4 सँग मिक्स गरायो भने यहाँनिर तिमीले के गर्यौ त ZnSO4 plus के बनायो H2 बनायो हो। यस्तै जस्तो अर्को कुरा यहाँनिर हेर्नु, यदि तिमीले जिङ्कलाई तिमीले केसँग रियाक्सन गराइदिन्छौ, जिङ्कलाई रियाक्सन गराउँछौ यहाँनिर हेर कङ्क H2SO4 सँग रियाक्सन गरायो भने यो त lab preparation of hydrogen gas हो, माथिको चाहिँ ZnSO4 SO2 plus के रहेछ त H2 बन्छ भनेर जान। अब हेर रियाक्सन विथ HNO3, यो त अलरेडी पढाइसकेको छु, तिमी आफै नाइट्रिक एसिडको च्याप्टरमा गएर हेर्नु।
सबैलाई पढाइसकेको छ है। रियाक्सन विथ के रहेछ HNO3, reaction with के रहेछ त हेर त HNO3 भनेर जानिराख। नाइट्रिक एसिडसँग तिमीले के गराउँछौ त हेर त रियाक्सन गराउँछौ। ल यो चाहिँ हामीले अलरेडी पढिसकेको हुनाले मैले यहाँनिर पढाइनँ। कम्पाउन्ड्स अफ जिङ्कको कुरा गर्छु अब हेर, अथवा यसको युज। गल्भनाइजेसन भनेको थाहा छ बाबु? गल्भनाइजेसन भनेको के रहेछ त हेर त to prevent rusting, rusting prevention गर्नको लागि तिमीले के गर्ने गर्छौ यहाँनिर गल्भानाइजेसन भन्ने गर्छौ है, यो जानिराख्नु। ल अब हेर कम्पाउन्ड्स अफ जिङ्क। यो जिङ्कमा सबैभन्दा पहिला तिमीले यहाँनिर पढ्छौ व्हाइट भिट्रोलको कुरा गर्छौँ। हेर हामीले फर्स्टमा यहाँनिर हेर व्हाइट भिट्रोलको कुरा गर्छौँ। व्हाइट भिट्रोल भनेको के हो त भने यहाँनिर ZnSO4 dot के रहेछ त हेर त ZnSO4 dot के रहेछ 7S2 होला है। यहाँनिर हामीले के गर्छौँ हेर त ZnSO4 dot के रहेछ 7S2 हेर त व्हाइट भिट्रोल भनेको के रहेछ ZnSO4 dot के रहेछ त हेर त 7S2 भनेर जान। यहाँनिर ध्यान देऊ बाबु, यो चाहिँ के हो छ त भने यहाँनिर हामीले यसलाई बनाउने भनेकै पनि जिङ्क सल्फेट बारलाई क्रिस्टलाइजेसन अप टु क्रिस्टलाइजेसन पोइन्टसम्म यसलाई हामीले के गर्छौँ यसको प्रिपरेसनमा जिङ्क सल्फेट यहाँनिर तिमीसँग छ, यो अक्वस फर्म छ, यसलाई तिमीले के गर्छौ त हेर त क्रिस्टलाइजेसन यहाँनिर गर्छौ। क्रिस्टलाइजेसन अप टु के गर्छौ त हेर त क्रिस्टलाइजेसन पोइन्टमा यसले वाटर मलिक्युल लिएर के गर्छ त हेर त यहाँबाट बनाउँछ व्हाइट भिट्रोल, यसले बनाउँछ व्हाइट भिट्रोल भनेर जानिराख्नु है। यसले के गराउँछ त हेर त व्हाइट भिट्रोल बनाउँछ। यो कस्तो हो त भने क्रिस्टलाइन, यो क्रिस्टलाइन के रहेछ त व्हाइट सोलिड भनेर जानिराख्नु। क्रिस्टलाइन के रहेछ त व्हाइट सोलिड नेचरको हो। यो यस्तै के पनि हुन्छ, यो फ्लोरोसेन्ट नेचरको पनि हुन्छ, यो फ्लोरोसेन्ट नेचरको। र यो के हो highly soluble in water, highly soluble in हामीले के भन्छौँ वाटर, वाटरसँग के हुने गर्छ हाइली सोलुबल पनि हुन्छ है। यही नै हो तिमीले यहाँनिर जान्नुपर्ने। अब यसको केही केमिकल प्रोपर्टिज पनि हल्का हामीलाई यहाँ जान्नुपर्छ।
यसको केमिकल प्रपर्टिजमा जिङ्क सल्फेटलाई हामीले के गराउँछ त भने रियाक्सन विथ ब्यारियम सल्फाइड भनेर जान, अझ ब्यारियम सल्फाइड। हेर त, यदि तिमीले जिङ्क सल्फेट र ब्यारियम सल्फाइड मिक्स गर्यो भने बाबु यहाँबाट यसले बनाउने गर्छ ZnS dot के रहेछ BaSO4। यसैलाई हामी भन्ने गर्छौँ लिथोपोन भनेर हामीले भन्छौँ। लिथोपोन भनेको यो कस्तो पिगमेन्ट हो? व्हाइट पिगमेन्ट हुन्छ है। ल, यो बाहेक अर्को तिमीले यहाँ रियाक्सन गर्छौ, जस्तै हेर त, रियाक्सन विथ के रहेछ potassium ferrocyanide. Reaction with potassium ferrocyanide, जसमा के गर्ने गर्छौ ZnSO4। यहाँ तिमीसँग के छ ZnSO4, त्यसपछि के रहेछ यहाँ K4 के रहेछ त Fe, अनि त्यसपछि CN whole 6, यसले बनाउने गर्छ Zn2 Fe CN अनि यो होल 6, र यतापट्टि के रहेछ K2SO4। यो के हो त हेर त व्हाइट पिपिटी हो है। यसलाई हामीले के भन्ने गर्छौँ व्हाइट प्रेसिपिटेट यहाँनिर फर्म हुने गर्छ भनेर जान। ल, यही थियो जिङ्कको बारेमा पनि पढ्नुपर्ने, यहाँनिर जिङ्क पनि सकियो। अब यहाँनिर मर्क्युरीको बारेमा पढौँ। मर्क्युरी र अब सिल्भर बाँकी रह्यो। यति पढिसकेपछि अनि सकियो। र मर्क्युरीको बारेमा यहाँनिर हेर त, मर्करी चाहिँ यो चाहिँ एकदमै थोरै मर्करी मात्रै फ्री स्टेटमा एक्जिस्ट गरिराखेको हुन्छ, तर नर्मल्ली मर्करी चाहिँ के हुन्छ त भने यो मर्करी चाहिँ तिम्रो जुन सिनाबार फर्ममा मेन ओर अफ मर्करी भनेकै के हो त भने सिनाबार हो। गोल्ड र सिल्भर पढाउँछु बाबु, किन नपढाउनु, पढाउँछु नि। गोल्ड पढाउँदिनँ, सिल्भर चाहिँ पढाउँछु। गोल्ड सिलेबसमै छैन, पढाएर के गर्नु। ल, मर्करी के रहेछ त भने metal found in liquid state. पहिला पहिला चाहिँ only metal which is found in liquid state भनिन्थ्यो, किनभने अब लिक्विड स्टेटमा यो मात्रै मेटल पाउँथ्यो। अब अहिले लिक्विड स्टेटमा पाउने मेटल भनेको अर्को फ्रान्सियम पनि एक्जिस्ट गर्छ है। ल हेर, which is found in के रहेछ लिक्विड स्टेट भनेर जानिराख। अब यस्तै जस्तो अर्को कुरा यहाँनिर हेर्नु, यसको ओर एउटा मात्रै छ जसको नाम हो सिनाबार या जियास भनेर हामीले यहाँबाट भन्छौँ। यसको एक्सट्र्याक्सन यसैबाट गरिन्छ, अरू हुनै छैन। मेटालर्जिकल अपरेसनहरू के के हो यहाँनिर हेर।
सबैभन्दा पहिला मेटालर्जीमा हामी गर्छौँ त्यही हो क्रसिङ एन्ड पल्भराइजेसन, किनभने यो चाहिँ सोलिड स्टेटमा एक्जिस्ट गर्छ। क्रसिङ र पल्भराइजेसन गरिसकेपछि हामी कन्सन्ट्रेसन केबाट गर्ने गर्छौँ? सल्फाइड ओर हो भनेपछि froth flotation process, froth flotation process भनेर हामीले भन्ने गर्छौँ। अब हेर, यो फ्रोथ फ्लोटेसन प्रोसेस गरिसकेपछि रोस्टिङ गरिन्छ, हेरे रोस्टिङ गरिन्छ। रोस्टिङ गर्दाखेरि यहाँनिर तिम्रो के हुने गर्छ भने जस्तै हेर त, यो एचजिएस छ होइन, एचजिएसलाई तिमीले O2सँग मिक्स गराउँछौ र यहाँबाट के बनाउँछौ यसले एचजिओ र यतापट्टि के रहेछ SO2। हेर यसले के बनाउँछ एचजिओ र के रहेछ SO2 बनाउँछ भनेर जान। र यसपछि यो एचजिओ फेरि के हुन्छ त भने यहाँनिर हेर त, यो एचजिओ खासमा यो अनस्टेबल नेचरको हुन्छ र यो चाहिँ अब हामी के गर्छौँ रिडक्सन प्रोसेस। रिडक्सनमा यहाँनिर यसलाई न स्मेल्टिङ चाहिन्छ न के हुन्छ, यो जस्ट अटो रिडक्सन हुने गर्छ। यो चाहिँ के हुने गर्छ अटो रिडक्सन हुने गर्छ। यहाँनिर ध्यान दिऊ, अटो रिडक्सन हुन्छ। अटो रिडक्सनमा अब एकचोटि यहाँनिर जानिराख, यो के रहेछ त यो एचजिएस हेर त, यो एचजिएसबाट यो एचजिओमा पुग्यो। यो एचजिओलाई फेरि के हुने गर्छ त भने जस्ट आफै रिडक्सन हुने गर्छ है। जस्ट के हुने गर्छ त भने यो आफै यो हिट भइसकेपछि यो के रहेछ त हेर त एचजी प्लस यतापट्टि के रहेछ O2 बन्यो भनेर जानु। अब एउटा कुरा के छ त भने यहाँनिर यो एचजी र यो के बनिहाल्यो O2 बनिहाल्यो। कहिलेकाहीँ अब बाँकी रहेको कहिलेकाहीँ यो एचजिओ यहाँनिर हेर त यो एचजिओले कहिलेकाहीँ बाँकी रहेको एचजिएससँग रियाक्सन गरेर नि अटो रिडक्सन भएर यहाँबाट के बनाइदिन्छ यो एचजी र यतापट्टि के रहेछ SO2 बनाउँछ है। यो पनि जानिराख्नु, क्लियर छ बाबु? हेर यस्तै जस्तो हामी यसलाई के भन्ने गर्छौँ त भने यो यसको प्रोपर्टिजहरूको कुरा गरौँ। यो कस्तो हुन्छ त भने सिल्भरी व्हाइट लिक्विड, कहिले पनि रियाक्सन गर्दैन वाटरसँग। अटो रिडक्सन हुने क्राइटेरिया छ नि बाबु हेर, हिट स्टेबल र हिट अनस्टेबल भन्ने क्राइटेरिया भएर नै त अटो रिडक्सन भनेको। मेटालर्जी पढाउँदा थिएनौ र रट्ने भन्दा पनि अब अलि नजाने त यहाँनिर रट्ने नै हो है। हेर त सिल्भरी के छ त हेर त व्हाइट लिक्विड भनेर हामीले भन्छौँ यसलाई। यो के हुन्छ यो रियाक्सन गर्दैन, वाटरसँग रियाक्सनै गर्दैन। पढाउनु नि भएको छैन रे। ल हेर यिनीहरूले मेटालर्जी त्यत्रो मैले भनेको नि यो प्रोसेस यस्तो प्रोसेस गरिन्छ है, यहाँनिर यस्तो गरिन्छ भनेर भइसक्यो त। कहाँ छौ तिमीहरू? Does not react with water, वाटरसँग reaction हुँदैन है। हेर त यसले त्यही भएर हाइड्रोक्साइड यसले के गर्दैन त भने यसले कहिले पनि बनाउँदैन बाबु। हेर यस्तै जस्तो अर्को कुरा यहाँनिर हेर्नु, it forms amalgam. Amalgam भनेको मर्करीको एलोयलाई हामी के भन्ने गर्छौँ अमाल्गम भनेर भन्छौँ। अमाल्गम हेर त यसले जनरली सबैसँग अमाल्गम फर्म गर्छ एक्सेप्ट हेर है, अमाल्गम नबनाउने भनेको के हो त भने आइरन प्लाटिनमहरूसँग अमाल्गम बनाउँदैन। त्यही भएर मर्करीलाई आइरनको भाँडोभित्र राखेर यो के गर्ने गरिन्छ ट्रान्सपोर्ट गर्ने गरिन्छ है। अब हेर त्यस्तै जस्तो अर्को कुरा यहाँनिर छ रियाक्सन विथ, अब हामी पढ्छौँ रियाक्सन विथ HNO3। Already पढाइ भइसकेको छ।
मैले कहाँ पढाएको छु? नाइट्रिक एसिडमा एउटा टेबल पढाएको छु। त्यही टेबल अब हामीले के गर्ने हो त यहाँनिर रट्ने हो। अरू ए जुन त्यही टेबल जसले पढेको थियो, मैले सायद बुझाउने तरिकाले पढाएको थिएँ होला जस्तो लाग्छ। यस्तै जस्तो अर्को तिमीले यहाँनिर के पढिसकेको छौ भने टेलिङ अफ मर्करी पनि के गरेको छौ त हेर त, टेलिङ अफ के रहेछ त मर्करी पनि अलरेडी पढिसकेको छौ। कहाँ भन्दाखेरि ओजोनमा अलरेडी डिस्कस भइसक्यो है। अब बाँकी भनेको यो मर्करी ट्री भनेर पढ्छौँ, यति एउटा छ हेर। मर्करी ट्री भनेको के हो? मर्करी ट्री हेर, मर्करी ट्रीमा तिमीले यहाँनिर जानिराख बाबु हेर, मर्करी ट्री यसमा तिमीले के गर्छौ त भने जब मर्करीलाई के गर्छौ अरे त भने AgNO3 सोलुसनसँग मिक्स गर्छौ, AgNO3 सँग सोलुसनसँग मिक्स गर्छौ। अहिले यति बेला यसले के बनाउने गर्छ यहाँनिर हेर, यसले बनाउने गर्छ अमालगम बनाउने गर्छ। हेर अमालगम बनाउने गर्छ। अब यो अमालगम कस्तो अमालगम हुने गर्छ हेर त, सिल्भर यो जुन के रहेछ त सिल्भर अमालगम बनाउँछ। सिल्भर अमालगम कस्तो एपियरेन्समा हुन्छ त भने ट्री लाइक एपियरेन्समा तिमीले यहाँनिर देख्न सक्छौ। ट्री लाइक के रहेछ त हेर त एपियरेन्समा तिमीले यहाँनिर देख्न सक्छौ। यसैलाई अनि हामीले के भन्छौँ त हेर त मर्क्युरी ट्री भनेर हामीले भन्छौँ। ल अब यसपछि कम्पाउन्ड्स अफ मर्करीको कुरा गरौँ हेर। Compounds of mercury, compounds of मर्करीमा दुईटा हामीले पढ्छौँ। एउटा के हो त भने Hg2Cl2, अर्को तिमीले पढ्छौ HgCl2। अब यो Hg2Cl2 को नाम हो मर्क्युरस क्लोराइड। यसको नाम के रहेछ? मर्क्युरस क्लोराइड भनेर हामीले पढ्छौँ। यस्तै जस्तो अर्को तिमीले यसलाई के पनि भन्ने गर्छौ? क्यालोमेल भनेर भन्छौ। यसको नाम के हो त भने मर्क्युरिक क्लोराइड भनेर हामीले भन्छौँ। मर्क्युरिक क्लोराइड यसलाई हामी के पनि भन्छौँ त भने कोरोसिभ सब्लिमेट भनेर पनि भन्छौँ। ल सुन, यो कसरी बन्छ? जब तिमीले के लिन्छौ त भने कोरोसिभ सब्लिमेट, यो सोलिड स्टेटमा हुन्छ, यसलाई अझै एचजीसँग मिक्स गरायो भने यहाँबाट के बन्छ? Hg2 के रहेछ Cl2 है। यसलाई हामीले के भन्छौँ? Hg2Cl2। यसलाई तिमीले के भन्छौ? मर्क्युरस क्लोराइड भनेर भन्ने गर्छौ। अब यस्तै जस्तो मर्क्युरी क्लोराइड यहाँबाट कसरी बनाउने गरेछौँ भने यहाँनिर हेर, यसको युज पनि म यहाँनिर भनिदिन्छु। यसको युज तिमीले पर्गेटिभको रूपमा यहाँनिर युज गर्छौ, पर्गेटिभ। त्यस्तै जस्तो अर्को तिमीले के गर्छौ त भने रेफरेन्स इलेक्ट्रोड, कालोमेल इलेक्ट्रोडको लागि पनि यहाँनिर युज गर्छौ। कहाँ युज हुन्छ? पोटेन्सियोमेट्रिक टाइट्रेसनको लागि है। ल हेर, यो के हो त भने एकदमै पोइजनस नेचरको हुन्छ बाबु हेर, HgCl2 poisonous नेचरको हुन्छ र यसको एन्टिडोट चाहिँ हामीले के भन्ने गर्छौँ? White of an egg. White of an के रहेछ त हेर त एग, अन्डाको जुन सेतो भाग हामी यसलाई यसको एन्टिडोटको रूपमा हामीले लिने गरिन्छ। यसको प्रिपरेसन जस्ट के गर्ने गर्छौँ? Hg र Cl2 mix गराएर यहाँबाट के बनाउँछौँ? HgCl2 बनाउँछौँ। ल ल बाबु, अब यस पछाडि हामी यहाँनिर या यसको जुन यो HgCl2 को युज भनेको चाहिँ के रहेछ त भने प्रिपरेसन अफ नेसनल जुन नेस्लर रिएजेन्टको लागि है। यो हामी के गर्ने गर्छौँ त भने यहाँनिर हेर, यो फर मेकिङ के रहेछ त हेर त, मेकिङ नेस्लर रिएजेन्ट, नेस्लर रिएजेन्ट बनाउन यसको युज हुने गर्छ। अन्तिममा हेर सिल्भर। ल सिल्भरको बारेमा यहाँनिर पढौँ। सिल्भरमा खासै अब धेरै त तिमीलाई यहाँनिर छैन। सिल्भरको ओरहरूको कुरा हामीले यहाँनिर गर्छौँ। सिल्भरको ओरहरूको बारेमा हेर, यसमा जस्तै अर्जेन्टाइट भनेर पढ्यौ, अर्जेन्टाइट अथवा सिल्भर ग्लान्स भनेर हामीले भन्छौँ र यसको फर्मुला भनेको बाबु के हो त Ag2S। है, यसको फर्मुला भनेको के रहेछ Ag2S भनेर हामीले भन्छौँ। यस्तै जस्तो अर्को तिमीले यहाँबाट पढ्ने गर्छौ हर्न सिल्भर। हेरे हर्न सिल्भर भनेको के हो भने AgCl। Horn silver भनेको के रहेछ AgCl। त्यस्तै जस्तो अर्को तिमीले यहाँनिर यो जुन यो हर्न सिल्भर मेन यही भइहाल्यो। यसको एक्सट्र्याक्सन हामीले केबाट गर्ने गर्छौँ भने एक्सट्र्याक्सन मेनली फ्रम हामीले केबाट, मेनली फ्रम केबाट त हेर त Ag2S है, यसबाट हामीले के गर्ने गर्छौँ यसको एक्सट्र्याक्सन गर्ने गर्छौँ। अब यस्तै जस्तो अर्को कुरा यहाँनिर ध्यान देऊ, यसको सबैभन्दा पहिला हामी के गर्ने गर्छौँ क्रसिङ एन्ड पल्भराइजेसन सबैको लागि सेम हो। मेटालर्जीमा हेर है त, मेटालर्जीमा तिमीले के गर्छौ क्रसिङ एन्ड के रहेछ त हेर त पल्भराइजेसन। क्रसिङ एन्ड हामीले के गर्छौँ पल्भराइजेसन भनेर जान। क्रसिङ एन्ड पल्भराइजेसन पछि यहाँनिर ध्यान दिनु, क्रसिङ एन्ड पल्भराइजेसन, यो पल्भराइजेसन र क्रसिङ गरिसकेपछि यहाँनिर हेर, क्रसिङ एन्ड पल्भराइजेसन गरिसकेपछि यहाँबाट ध्यान दिऊ बाबु, अर्को दोस्रो मेथड जुन हामीले यहाँनिर गर्छौँ कन्सन्ट्रेसन। कन्सन्ट्रेसन चाहिँ यसको मेथड हुन्छ लिचिङ मेथड है। लिचिङ मेथड नाम हो म्याकआर्थर फरेस्ट साइनाइड प्रोसेस। यो गोल्डको लागि पनि यही प्रोसेस युज गर्ने हो। यहाँनिर गरिन्छ के भने सबैभन्दा पहिला यो Ag2S लिन्छ, यसलाई लिचिङ एउटा केमिकलसँग मिक्स गराइन्छ। NaCl NaCN mix गराउँदा Na2S र अर्को के बनायो त यसले AgCN भन्ने बनायो। हेरे यसले के गरायो त भने AgCN भन्ने बनायो। त्यसपछि AgCN बनाइसकेपछि यहाँनिर यो के रहेछ, यो AgCN यहाँनिर छ, यो AgCN र यसपछि के गर्छ त हेर त फेरि NaCN यहाँनिर मिक्स भएर यसले के बनाउँछ Na के रहेछ Ag अनि यो के रहेछ त CN whole twice, यसको नाम हो बाबु हेर सोडियम के रहेछ अर्जेन्टोसाइनाइड। सोडियम के हो त अर्जेन्टोसाइनाइड भन्ने बनाउँछ। ल सुन है, यसलाई फर्दर हामी अब यस्तो एलिमेन्टसँग यस्तो उसँग मिक्स गर्छौँ जसले गर्दा के होस् त भने सिल्भर रिप्लेस होस्। यसको लागि योभन्दा माथि इलेक्ट्रोकेमिकल सिरिजमा माथिको एलिमेन्ट जिङ्क युज गरिन्छ र यहाँबाट यो रिप्लेस भएर NA यतापट्टि यो ZN अनि त्यसपछि के रहेछ त यो CN यो होल फोर हेर त यस पछाडि यतापट्टि के हुने गर्छ त बाबु हेर यतापट्टि एजी निस्किन्छ। यसैलाई नै हामीले के भन्ने गर्छौँ त हेर त म्याकआर्थर फरेस्ट साइनाइड प्रोसेस। यहीँबाट डाइरेक्ट एजी निस्किसकेपछि यसलाई रोस्टिङ क्याल्सिनेसन यस्तो केही गरिराख्नु पर्ने जरुरी पनि हुँदैन। अब यो गरिसकेपछि हामी यसको प्युरिफिकेसन हामीले यहाँनिर गर्छौँ। प्युरिफिकेसन कसरी गरिन्छ यहाँनिर ध्यान दिऊ। प्युरिफिकेसनमा हामीले के गर्ने गर्छौँ त भने यहाँनिर हेर क्युपिलेसन मेथड भन्ने यहाँनिर युज हुन्छ। क्युपिलेसन मेथड हेर क्युपिलेसनमा यसमा के रहेछ त भने आफ्नो मेटलमा अरू मेटल अक्साइडको इम्प्युरिटी यहाँनिर प्रेजेन्ट हुन्छ। अरू मेटलको अक्साइडको के रहेछ त हेर त अक्साइड इम्प्युरिटी प्रेजेन्ट हुन्छ यसमा। हेर है इम्प्युरिटी के रहेछ त हेर त इम्प्युरिटी प्रेजेन्ट हुन्छ।
भने हामीले यसलाई के भन्ने गर्छौँ? क्युपिलेसन मेथड भनेर हामीले भन्छौँ। आफ्नो मेटलमा अरू मेटलको अक्साइड इम्प्युरिटी प्रेजेन्ट हुन्छ भने हामी यसलाई के भन्ने गर्छौँ? क्युपिलेसन मेथड भनेर हामीले भन्छौँ। अब यहाँनिर हेर, यसको दुईवटा मेथड छ, एउटा के रहेछ त जस्ट के रहेछ पार्किज प्रोसेस, अर्को मेटल अक्साइड के हुने गर्छ त भने यहाँनिर यो लिडको हुने गर्छ है, लिडको अक्साइडको लिड अक्साइड भनेर हामीले भन्छौँ। जनरली पिबिओ को इम्प्युरिटी यहाँनिर प्रेजेन्ट हुन्छ, PbO2 पनि हुन सक्छ, नहुने होइन, तर यसलाई हामी कहिलेकाहीँ के पनि भनिन्छ त भने डिसिल्भराइजेसन अफ लिड, पार्किज प्रोसेस। त्यसपछि अर्को तिमीले के भन्छौ त भने यहाँनिर जस्ट नाम मात्रै जान, अरू केही चाहिँदैन, प्याटिसन्स प्रोसेस भनेर हामीले भन्छौँ है। अब हेर कम्पाउन्ड्स अफ सिल्भरको कुरा गरौँ। कम्पाउन्ड्स अफ सिल्भर एउटा छ AgBr, यसलाई हामीले फोटोग्राफीको रूपमा युज गर्छौँ, फोटोग्राफीको रूपमा युज गर्छौँ, जस्ट नाम मात्रै जान। AgI लाई तिमीले आर्टिफिसियल रेनको लागि युज गर्छौ, यसलाई आर्टिफिसियल रेनको लागि युज गर्छौ। र यस्तै जस्तो अर्को के गर्छौ त हेर त सिल्भर नाइट्रेट AgNO3, यसलाई हामी लुनार कास्टिक भनेर पनि भन्छौँ। लुनार कास्टिक किनभने कास्टिक सर्जरीमा यसको युज हुने गर्छ र यसको युज भनेको चाहिँ हामीले यहाँनिर हेर, यसको युज भनेको चाहिँ सिल्भरिङ अफ मिरर, मिररको लागि हामीले युज गर्ने गर्छौँ। ल यति पढिसकेपछि सकियो तिमीहरूको इनअर्ग्यानिक केमिस्ट्री है। अब अर्को पटक तिमीहरूलाई अब अर्को सरले रिप्लेस गर्नुहुन्छ। अब हाम्रो भेट क्वाडमा हुन्छ। फिजिकल क्लास लिन आयो भने नेमको सेमिनार हलमा क्वाड हुन्छ। यदि अब तिमीहरूले अनलाइन नै लियो भने बेलुका बेलुका अनलाइनमा क्वाड हुन्छ, त्यति बेला भेट होला है त। ल राम्रोसँग पढ, नाम निकाल। सबैलाई wish you all the best. Entrance exam हल्का सर्छ होला सायद, फागुनमा पुग्छ कि जस्तो लाग्दैछ मलाई।